पहिलो कुरा चाहिँ हाम्रो हेर्ने भाग्य हेर्ने धेरै माध्यमहरू थिए। कालक्रमले यसको रफ्तार अथवा यसको दायरा धेरै साँघुरो भयो। कतिपय साधु सन्तले अहिले पनि हजुरको निधारका रेखा हेरेर भाग्योदय गर्छन्, आँखाको ओज, आँखाको प्रकार हेरेर भविष्यवाणी गर्छन्, अनुहारलाई मात्र हेरेर भविष्यवाणी गर्छन्। त्यो मात्र होइन, कान कस्तो प्रकारको छ त्यसलाई हेरेर भविष्यवाणी गर्छन्। त्यसलाई मात्र होइन, हातका रेखाहरूलाई र हातको प्रकारलाई, शरीरको समग्र बनोटलाई हेरेर पनि गर्छन्। अरू त के खुट्टाका औँलाहरूलाई हेरेर पनि भविष्यवाणी गर्न सकिन्छ। अरू त के हजुर र म भेट हुँदा प्रकृतिले के सन्देश दियो हजुरलाई, वातावरणको अनुभूति कस्तो भयो, त्यो हेरेर भविष्यवाणी गर्न सकिन्छ। र जन्मेको साइज जुन छ त्यसलाई हेरेर नि भविष्यवाणी गर्न सकिन्छ। हामीले नराम्रो समय छ पर्ख भन्ने हो, राम्रो समय छ अगाडि बढ भन्ने हो, भाग्य परिवर्तन गर्ने होइन। हाम्रो समाज कस्तो भइदियो भने फलानु ज्योतिषकोमा गएको उसले सबै कुरा मिलाइदियो, भाग्य नै परिवर्तन गर्थ्यो, त्यो होइन। उसले समयको जानकारी दिन्छ, त्यो जानकारी दिए अनुसार तपाईँले गर्न सक्नुभयो भने त्यो बहुत राम्रो कुरा हो। त्यो भएर कसैले कसैलाई परिवर्तन गर्ने हो भने ज्योतिष आफै के के बन्थ्यो होला अहिलेसम्म। त्यो भएर ज्योतिष विज्ञान हो। विज्ञानले के गर्छ भने सहजीकरण गर्ने काम गर्छ। जस्तै आज विज्ञान प्रविधिले सहयोग बनाइदियो र म गुह्येश्वरीबाट यहाँ धन्नै 20 मिनटमा आइपुगेँ, अन्यथा म 2 घन्टा लगाउन सक्थेँ होला। त्यो कारणले गर्दा विज्ञानले के गर्छ, बाँच्न सजिलो बनाउँछ। तर यो होइन कि केही मानिसहरूले छ अरे, कोही मान्छेहरूले यसलाई अपवादको रूपमा प्रयोग गरिदिए। पश्चिमाबाट आयोजित मान्छेहरूले के गरिदिए भने आयुर्वेदमा केही छैन, ज्योतिषमा केही छैन, तन्त्रमा केही छैन, मन्त्रमा केही छैन भन्ने उनीहरूले जे भने हामीले हाम्रो कान नछामिकन पछाडि पछाडि दौडेर अभिगति यो भयो। मलाई त दुर्भाग्य के लाग्छ भने नि, जस्तै मन्त्र मान्दै मान्दिनँ भन्छ, जसले मन्त्र जप्छ, जानेको हुन्छ, बुझ्नुपर्छ, त्यसलाई मन्त्री भनिन्छ। मन्त्र जान्ने नै के हो? मन्त्री हो। जो मन्त्रलाई प्रयोग गर्ने ठाउँलाई हामी के भनिन्छ? मन्त्रालय भनिन्छ। कि हाम्रो मन्त्रालय हटाइदिनु पर्यो, मन्त्री शब्द हटाइदिनु पर्यो, होइन भने हाम्रो त राजनीतिक परम्परा नै हाम्रो धर्ममा टेकेर भएको रहेछ नि त। जसलाई पूजापाठद्वारा मन्त्रद्वारा बोलाउन सकिन्छ त्यो चाहिँ भगवान् भयो। जसले चाहिँ हाम्रो भाव बुझेरै काम गरिदिनुहुन्छ, स्वयं काम गरिदिनुहुन्छ, उहाँहरू चाहिँ बा आमा हुनुभयो। बा आमाको अगाडि हजुर भरे जाँदाखेरिमा अनुहार त त्यस्तो नहोस्, तर अलि मलिन अनुहार भयो भने त्यो भगवान् आफै बोल्छ। उसलाई धुप हाल्न पनि पर्दैन, उसलाई प्रार्थना गर्नु पनि पर्दैन, उसलाई पुकार गर्न पनि पर्दैन, उसलाई बोल्न पनि पर्दैन। तपाईँले त्यो बोल्न पनि पर्दैन, अनुहार पनि देखाउनु पर्दैन। सरासर तपाईँ कोठाभित्र पसेर ढ्याङ्ग ढोका लगाउनुहोस् त, त्यो भगवान्ले स्वतः बुझ्छ। त्यो भगवान्लाई शब्दमा व्याख्या गर्न सकिँदैन। त्यो भएर जो प्रत्यक्ष बोल्छ ती बुवा आमा हुन्, जो प्रत्यक्ष नबोलेर पनि हामीलाई भाग्यमा साथ दिन्छ, काम गर्ने प्रेरणा दिन्छ, त्यो भगवान् हो। केही मान्छेहरूले बेला बेला मलाई यो अलिकति अगाडि पनि एकजना मान्छेले भन्नुभएको थियो कि गुरु यो जापान जाने यो झन्झट गर्नुभन्दा म जापानमा किन जन्मिनँ भन्दाखेरिमा पूर्वजन्ममा अहो भाग्य रहेछ तिम्रो, त्यो कारणले गर्दा पाल्पा जस्तो ठाउँमा जन्मिन पायौ, साधना गर्ने ठाउँमा, नत्र भनेदेखि तिमी भोगभूमिमा जन्मिन्थ्यौ, यो योग भूमिमा जन्मिन पाउँथ्यौ भने तिम्रो कर्म बलियो रहेछ। तर अर्थ उताबाट आर्जन गर, अध्यात्म चाहिँ यताको आर्जन गर।
यताबाट तान्त्रिक नमस्कारमा जाउँ न त, त्यसो भए यत्रो तन्त्रको कुरा गर्यो, के हो यो?
हजुर हजुर,
एकदम सजिलो तरिकाले बुझाउनु पर्दा।
यस्तो छ। पहिलो कुरा त के छ भने हामीसँग मुद्रा पनि छ, नमस्कार पनि छ, तर केही कुराहरू चाहिँ तन्त्रको वास्तवमा आफ्नो गोप्य विधि छ, त्यसका दीक्षान्तरण के अरे दीक्षा विधिहरू छन्।
ए
त्यो कारणले गर्दा केही विधिहरू देखाउन मिल्ने छुट्टै कुरा हो, तर त्यस्तो गोप्य कुराहरू चाहिँ यहाँ चाहिँ प्रयोग चाहिँ नगरौँ।
जस हुन्छ तान्त्रिक नमस्कार भन्ने हुन्छ, हामीले
पक्का हुन्छ, तान्त्रिक नमस्कार हुन्छ, त्यो मात्रै होइन, तपाईँको आँखा यसो हेर्ने बित्तिकै तपाईँको आँखाको ओज कस्तो छ, तपाईँले तन्त्र साधना गरे हो होइन भन्ने कुरा अलग्गै थाहा हुन्छ त्यो कुरा।
थाहा हुन्छ। ओहो, सोच्दै नसोचेको मान्छेसँग कहिलेकाहीँ भेट हुन्छ अनि त्यो भेट यति सुन्दर, यति मिठो। कहिलेकाहीँ सोचेको मान्छे जोसँग कहिल्यै छुट्न नपरोस् भन्ने लागेको हुन्छ, त्यो मान्छेसँग सधैँको लागि छुट्नुपर्छ। त्यो पनि सोच्दै नसोचेको कुरा, चाहँदै नचाहेका कुराहरू आइपर्छन्। कहिलेकाहीँ चाहनालाई बन्धक राखेर अगाडि बढ्नुपर्छ। किन हुन्छ होला यस्तो? दुःखको पहाड फुट्छ कहिलेकाहीँ, कहिलेकाहीँ सुखको फोहोराले यति माथि उडाउँछ कि फेरि फर्केर आउन मन लाग्दैन। जिन्दगी सोच्दाखेरि के हो र, तर नसोचौँ भने पनि अर्को कुनै बाटो छैन। अनि कहिलेकाहीँ यसरी चल्छ जिन्दगी, मानौ केही भएको छैन। कहिलेकाहीँ यति अट्ठास हुन्छ, के हुन्छ हामीलाई अनि यो किन? हामी कराउँछौँ, चिच्याउँछौँ, कहिले कसैलाई दोष लाउँछौँ, कहिले आफैले आफैलाई भुलाउँछौँ, मेरै कारणले, मेरै कर्मले, मेरै भाग्यले। कसले लेख्छ यो भाग्य? कसले देखाउँछ यो कर्मको बाटो? के छ यो पछाडि? एकै मान्छे, एकै शरीर, एकै मन, आज फुरुङ्ग अनि हिजो रुने, किन? के हुन्छ खासमा? के कुराले हामीलाई परिचालित गर्दैछ? आज यो कुरा गरौँ न है।
नमस्कार, स्वागत छ प्रस्तुति रियल स्टोरी टाइममा। म जुनुश्री न्यौपाने। सदाझै आज पनि हामी उपस्थित छौँ यस्तो मिठो कथा, कहानी अनि कुरा लिएर, जसले जीवनलाई हेर्ने, सम्बन्धलाई हेर्ने, आफैले आफैलाई हेर्ने एउटा नयाँ बाटो बनाउँछ। कथा खोज्दै जाने हो भने कति कथा छन्, कति कथा याद छ तपाईँलाई सुन्नुभएको? मैले त कति सुने, कति याद गरेँ, कति बिर्सिसकेँ, तर समय समयमा जीवनले मलाई ठक्कर दिइराख्दा ती कथाहरू मलाई अनायासै याद आउँछन्। अनि आफैले चालेका कति पाइला सही थिए कि गलत थिए भन्ने म आफैले आफैलाई सम्झाउँछु। यो हजुरहरूले कति गर्नुहुन्छ? गर्नुहुन्न भने गर्नुपर्छ, किनकि आज हामीलाई हामी बनाउन हामीले होइन, अरू केही चिजले पनि परिचालन गरिरहेको छ। यो कुरा गर्दैछौँ। मनपर्छ घरमा बिहानै उठ्दाखेरि घन्टी बजेको सुनियो भने, मनपर्छ हजुरलाई धुपको त्यो बासना, मनपर्छ सुन्दर फुलहरू, मनपर्छ त्यो कलकल बगेको खोलाको आवाज, के के मनपर्छ? अनि म यो प्रश्न हर कोहीले गर्छ। अनि मैले मलाई कति मन पराउने, किन मन पराउने, कसरी मन पराउने, अनि आफूलाई मात्रै मन पराएर पुग्छ, आफ्नो मात्रै मान र सम्मान राखेर पुग्छ, आफू वरिपरिको, आफूभन्दा अगाडिका, आफूभन्दा पछाडिका ती चिज विचार गर्नु पर्दैन। स्वार्थी हामी अलिकति हुन्छौँ, तर आज त्यो स्वार्थलाई पछाडि राखेर मेरो घरको संस्कार, मैले अपनाउने धर्म, म सँगसँगै जोडिएर आएको त्यो इतिहास, यी सबै चिजको कुरा गरौँ। किनकि हामी आज कुरा गर्दैछौँ हरिप्रसाद सोडारीज्यूसँग, जो आफैमा संस्कृतविद हुनुहुन्छ, लेखक हुनुहुन्छ। अहिले चाहिँ सोसियल मिडिया इन्फ्लुएन्सर पनि भन्न मन लाग्छ, किनकि उहाँको पोस्टहरूले धेरै चिज बोल्छ, फोटो आउँदैन तर पोस्टले धेरै कुरा बताउँछ। आज हामी यी सबै कुरा गरौँ सकेसम्म, अनि सुरुदेखि अन्त्यसम्म हामीलाई हेरेर साथ दिनुहोला। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर नमस्कार।
हस्, धेरै धेरै धन्यवाद हजुरलाई र हजुरको टिमलाई र हजुरको दर्शकलाई धेरै धेरै धन्यवाद यो मौका दिनुभएकोमा।
स्वागत छ हजुरलाई। आजको यो समय, यो पल, यो साथ सायद कुनै संयोग पनि हो।
हो,
यसको लागि पनि रियल स्टोरी टाइमको टिमको तर्फबाट फेरि पनि welcome to this show.
हस्, धन्यवाद, धेरै धेरै धन्यवाद।
अब मलाई अर्को एउटा शब्द पनि जोड्न मन थियो अघि, ज्योतिष भन्ने शब्द, त्यो चाहिँ मैले किन जोडिनँ भने सस्पेन्स राखौँ भनेर।
हजुर।
भाग्य हेरिन्छ भनिन्छ ज्योतिषमा, हो?
पहिलो कुरा चाहिँ हाम्रो हेर्ने, भाग्य हेर्ने धेरै माध्यमहरू थिए। कालक्रमले यसको रफ्तार अथवा यसको दायरा धेरै साँघुरो भयो। कतिपय साधु सन्तले अहिले पनि हजुरको निधारका रेखा हेरेर भाग्योदय गर्छन्, आँखाको ओज, आँखाको प्रकार हेरेर भविष्यवाणी गर्छन्, अनुहारलाई मात्र हेरेर भविष्यवाणी गर्छन्। त्यो मात्र होइन, कान कस्तो प्रकारको छ त्यसलाई हेरेर भविष्यवाणी गर्छन्। त्यसलाई मात्र होइन, हातका रेखाहरूलाई र हातको प्रकारलाई, शरीरको समग्र बनोटलाई हेरेर पनि गर्छन्। अरू त के खुट्टाका औँलाहरूलाई हेरेर पनि भविष्यवाणी गर्न सकिन्छ। अरू त के हजुर र म भेट हुँदा प्रकृतिले के सन्देश दियो हजुरलाई, वातावरणको अनुभूति कस्तो भयो, त्यो हेरेर भविष्यवाणी गर्न सकिन्छ। र जन्मेको साइज जुन छ त्यसलाई हेरेर नि भविष्यवाणी गर्न सकिन्छ। अब यो कुरा पश्चिमाको कुनै गोरो छाला भएको मान्छेले भनिदियो भनेदेखि मान्छेले छिटो पत्याउँछन्, अथवा यो हाम्रो लामो नाक इतरको परिवारको मान्छेले भन्यो भने पत्याइदिन्छन्। तर हामीले यो कुरा गर्दा जातिगत आरोप लाग्छ। तथापि यो जातको, यो विज्ञान कुनै जातको, कुनै धर्मको, कुनै वर्णको, कुनै लिङ्गको हुँदैन, कुनै समयको पेरिफेरीमा पनि यो बाँधिँदैन। यो अथाह ज्ञान हामी एउटा वर्गलाई, एउटा जातलाई, एउटा समूहलाई दोष दिएर बर्बाद गऱ्यौँ। यस कारणले गर्दाखेरिमा भविष्यवाणी गर्ने अनेक आधारहरू छन्, अथवा यसको प्रारब्ध कर्म कस्तो छ भनेर बुझ्नका लागि अनेक आधारहरू छन्। अब यो अध्ययनको कमीले विभिन्न कारणले गर्दा यो क्षयीकरण हुने क्रम चाहिँ तीव्रता रूपमा बढिरहेको छ।
कस्तो सुन्दर कुरा हजुरको यो वचनले त अब अफिस सकिन साथ त्यतैतिर अफिसतिरै आउनु पर्ला जस्तो भयो नि, के हुन्छ भनेर।
हजुरलाई स्वागत छ।
कतिको भिड लाग्छ हजुरकोमा?
सामान्यतया जब कुनै चुनावको प्रक्रिया अगाडि बढ्छ अथवा सरुवा बढुवाको प्रकरण जब अगाडि बढ्छ, हामी घर बसी बसी थाहा हुन्छ कि अब कुन पदमा चाहिँ सरुवा बढुवा हुन लागेको छ, अथवा अहिले 12 कक्षाको एक्जाम सकिन लागेछ भन्ने थाहा हुन्छ, अब ब्याचलरको क्लास सकिन लागेछ किनभने विदेशको ओहिरो लागिरहेको हुन्छ।
ओहो।
त्यो र यति सजिलो माध्यम बनेको छ कि ज्योतिषहरूको घर नै एउटा साँच्चै भन्यो भने विश्वविद्यालय छ, जहाँबाट समाज चियाउन मिल्छ, परिस्थिति चियाउन मिल्छ, धेरै मनोवृत्तिहरूलाई अध्ययन गर्न मिल्छ, हाम्रो समाज कता जाँदैछ, हाम्रो मनोवृत्ति कस्तो हुँदैछ भन्ने कुरालाई अध्ययन गर्नलाई धेरै सजिलो हुन्छ। त्यो भएर पहिला ज्योतिष पेसा जस्तो लाग्थ्यो, अहिले ज्योतिष चाहिँ समाज पढ्ने एउटा माध्यम जस्तो लाग्छ, विश्वविद्यालय जस्तो लाग्छ।
भनेपछि बाहिर हावा लाग्यो भने पात चाहिँ त्यतातिर हल्लिन्छ।
हल्लिन्छ, हो हो, किनभने कहाँ कुन ठाउँमा हावा चलेको छ, त्यहाँ कस्तो भुमरी आउनेवाला छ अथवा के के परिणति त्यसले दिन सक्छ भनेर कोठैमा बसेर धेरै अनुमान गर्न
सकिन्छ। कस्तो लाग्छ हजुरलाई? ओहो म त ठुलो गरिमामय पदमा पो रहेछु जस्तो लाग्छ कि होइन भन्ने लाग्छ?
त्यो पद भन्दा पनि कुन ज्ञानले मलाई मान्य बनायो र त्यो ज्ञानको सर्जक कुन हो र त्यसको प्रयोगकर्ता को हो, आविष्कारक को हो, त्यो कारणले गर्दा ओहो मेरो ऋषिमुनिहरू मभन्दा धेरै वर्ष पहिला जन्मिएर पनि त्यत्रो अध्ययन गरेका रहेछन्, जोसँग अहिलेको जस्तो प्रविधि छैन, तर आकाशीय पिण्डले पृथ्वीलाई कस्तो असर पार्छ, मान्छेलाई कस्तो असर पार्छ, मुलुकलाई कस्तो असर पार्छ भन्ने कति गम्भीर अध्ययन गरेका रहेछन्। र त्यो मात्रै होइन, वनस्पति अहिलेको जस्तो परीक्षण गर्ने त्यो उपकरण थिएनन्, तर कुन औषधिले के काम गर्छ भन्ने कुरा कति राम्रो अध्ययन गरेका रहेछन् भन्ने कुरा देखेर मलाई आनन्द लाग्छ। म कहाँ पुगेँ होइन, कुन ज्ञानले गर्दा को मान्छे पूजनीय हुन्छ, त्यो ज्ञानलाई हामीले मान्ने हो, व्यक्ति भन्ने दोस्रो कुरा हो। त्यो भएर कहिलेकाहीँ ज्योतिषी फेल हुन्छ, तर ज्योतिष ज्ञान फेल हुँदैन।
यो ज्योतिषी फेल हुने कुरामा आइहाल्यौँ हामी, यो त मैले पछाडि सोध्नेवाला थिएँ होइन। जमात छ नि एउटा, केही भयो कि आत्तिहाल्ने, हजुरले भन्नुभएको जस्तो के हुँदैछ बजारमा भन्ने कुरा त्यहीँबाट थाहा हुन्छ। केही हुन आँट्यो एकदमै आत्तिहाल्ने, आफूले आफूलाई अध्ययन गर्न छोडेर हामी त्यतातिर दौडिन्छौँ। सही हो कि गलत हो त? पहिले मैले आफूले आफूलाई बुझ्नु पर्दैन र?
पहिलो कुरा चाहिँ ज्योतिष के प्रयोजनलाई हेराउने भन्ने कुराले अर्थ राख्छ। ज्योतिषले भाग्य परिवर्तन गर्छ र डाक्टरले मान्छे बचाउँछ भन्ने कुरा एउटै हो। न त डाक्टरले मान्छे बचाउने भने ऊ आफै किन मर्छ, डाक्टरले मान्छेलाई बाँच्न सजिलो बनाउँछ। ज्योतिषले के गर्छ भने अहिले असार हो, कुलोको परिस्थिति हेर, खेतको परिस्थिति हेर, गोरुको परिस्थिति हेर, बिउ बिजनको परिस्थिति हेर, अब तिमीहरूले खेती गर्ने बेला भयो भन्ने नि हो। गर्ने नगर्ने त उसले हो। हामीले नराम्रो समय छ पर्ख भन्ने हो, राम्रो समय छ अगाडि बढ भन्ने हो, भाग्य परिवर्तन गर्ने होइन। हाम्रो समाज कस्तो भइदियो भने फलानु ज्योतिषकोमा गएको उसले सबै कुरा मिलाइदियो, भाग्य नै परिवर्तन गर्थ्यो, त्यो होइन। उसले समयको जानकारी दिन्छ, त्यो जानकारी दिए अनुसार तपाईँले गर्न सक्नुभयो भने त्यो बहुत राम्रो कुरा हो। त्यो भएर कसैले कसैलाई परिवर्तन गर्ने हो भने ज्योतिष आफै के के बन्थ्यो होला अहिलेसम्म।
एक्ज्याक्टली, म यो सोध्नेवाला थिएँ, यदि ज्योतिष विद्यामा लागेर ज्योतिष शास्त्रलाई अपनाएर जीवन चलाइरहनु भएका जति पनि विशिष्ट ज्योतिषहरू हुनुहुन्छ, सबै चिजले भरिपूर्ण हुन्थ्यो भने त सायद उहाँहरू आफ्नो जीवन किन कष्टसँग बिताउनुहुन्थ्यो होला।
हो, हामीले यसरी हेर्नुपर्छ, हामीले ज्योतिषलाई विज्ञानको रूपमा नहेरेर धर्मको रूपमा हेऱ्यौँ। त्यो भएर ज्योतिष विज्ञान हो। विज्ञानले के गर्छ भने सहजीकरण गर्ने काम गर्छ। जस्तै आज विज्ञान प्रविधिले सहयोग बनाइदियो र म गुह्येश्वरीबाट यहाँ झन्डै 20 मिनटमा आइपुगेँ, अन्यथा म 2 घन्टा लगाउन सक्थेँ होला। त्यो कारणले गर्दा विज्ञानले के गर्छ, बाँच्न सजिलो बनाउँछ। तर यो होइन कि केही मानिसहरूले छरे, कोही मान्छेहरूले यसलाई अपवादको रूपमा प्रयोग गरिदिए। पश्चिमाबाट आयोजित मान्छेहरूले के गरिदिए भने आयुर्वेदमा केही छैन, ज्योतिषमा केही छैन, तन्त्रमा केही छैन, मन्त्रमा केही छैन भन्ने उनीहरूले जे भने हामीले हाम्रो कान नछामिकन पछाडि पछाडि दौडेर अभिगति यो भयो। मलाई त दुर्भाग्य के लाग्छ भने नि, जस्तै मन्त्र मान्दै मान्दिनँ भन्छ, जसले मन्त्र जप्छ, जानेको हुन्छ, बुझ्नुपर्छ, त्यसलाई मन्त्री भनिन्छ। मन्त्र जान्ने नै के हो? मन्त्री हो। जो मन्त्रलाई प्रयोग गर्ने ठाउँलाई हामी के भनिन्छ? मन्त्रालय भनिन्छ। कि हाम्रो मन्त्रालय हटाइदिनु पर्यो, मन्त्री शब्द हटाइदिनु पर्यो, होइन भने हाम्रो त राजनीतिक परम्परा नै हाम्रो धर्ममा टेकेर भएको रहेछ नि त, अरू त होइन रहेछ। जस्तै पहिला 14 अञ्चल थियो, 14 अञ्चल के होइन 14 लोक थिए, त्यो कारणले गर्दा 14 के अरे अञ्चल भइदियो। 5 विकास क्षेत्र, हाम्रो शरीर पञ्चतत्त्वले बनेको थियो, त्यो भएर 5 विकास क्षेत्र भइदियो। अब अहिले के छ भनेदेखि धर्ममा पनि अग्लो मूर्ति बनाउने, ठुला घन्टी राख्ने, यो वितण्डाले बर्बाद भइदियो। राजनीतिलाई त धर्मसँग चासै छैन, राजनीतिक धर्म त मानेन मानेन, मुलुकको धर्म पनि मानेन, त्यो भएर नै हामी यो अवस्थामा आयौँ।
अफसोसका साथ भन्नुपर्छ यो कुरा हामीले है। अब यो ज्योतिष विद्यातिरको कुरालाई एक ठाउँमा राखेर अलिकति थोरै के कुरा जोड्न मन लाग्यो भने धर्म र अधर्म, यो दुईटा शब्द, धर्म र पाप होइन, यो शब्दहरू हरेकचोटि सुनिन्छ, बोलिन्छ, भनिन्छ, कतिचोटि यही कुरालाई हामी दोहोऱ्याइराख्छौँ, सायद यसको अर्थ हामीले बुझ्नै सकेका छैनौँ।
कतिपय कुराहरू के हुँदो रहेछ भनेदेखि प्रयोग गर्ने कुराको सबैको मिनिङ खोज्यो भने बर्बाद हुन्छ, हो, जस्तै एकपटक के भएको थियो अरे भने वीर शमशेरले जस्तो लाग्छ नेपालका सब पण्डितहरू बोलाएर गायत्री मन्त्रको अर्थ भन्न लगाए अरे कि सबैले आफूले जानेको भूर भनेको यो हो, भुवः भनेको यो हो, स्वः भनेको यो हो महाराज भनेर सबैले त्यो कुराको व्याख्या गरे अरे।
खोज्नु परेन।
तर धादिङतिरको एकजना पण्डितजीले के भन्नुभयो अरे भनेदेखि, महाराज गायत्री मन्त्र भने यस्तो हो, लड्डुको बोक्रो खोज्न थाल्नुभयो र प्याजको गुदी खोज्न थाल्नुभयो भने तपाईँले जे पत्ता लगाउनुहुन्छ गायत्रीको अर्थ त्यही हो भन्नुभयो अरे कि। त्यो भएर धर्मको परिभाषा गर्ने होइन, धर्म भने सत्य र नियम हो। एउटा नियम हुन्छ र त्यसमा सत्यता हुन्छ। त्यो भएर त्यो सत्यता कसलाई थाहा हुन्छ भने तपाईँलाई थाहा हुन्छ। बिहान मैले गल्ती गरेँ गरिनँ भन्ने कुरा मलाई थाहा हुँदैन, तपाईँले गरेका गल्ती अथवा राम्रो काम तपाईँलाई थाहा हुन्छ। त्यो त भाषाबाट बुझ्न सकिँदैन, तपाईँको मनबलले तपाईँलाई भनिदिइरहेको हुन्छ। त्यो कारणले गर्दाखेरिमा धर्म भनेको सत्य र नियम हो, जसले कसैलाई दुखाउँदैन। अब अधर्म भने त के भने बुझ्न कुनै गाह्रो छैन। यो मोबाइललाई मैले यसो हजुरले फालिदिनु भयो, यहाँबाट कुनै अपमान गर्नु भने तपाईँले अधर्म गरिरहनु भएको छ। आउनुहोस् हजुर बस्नुहोस् भन्नु भने त्यो तपाईँले धर्म गरिरहनु भएको छ। हामी धर्म भन्ने बित्तिकै यज्ञ अनुष्ठानलाई बुझ्यौँ र यज्ञ अनुष्ठान गरेर ठुलो टिको लगाउने र पहेँलो वस्त्र लाउने बित्तिकै धार्मिक भन्यौँ। जसले धर्म गर्छ त्यसलाई धार्मिक भन्यौँ। तर त्यो धर्म पूजा केन्द्रित मात्र होइन। जस्तै राजनीतिक धर्म भनेको के भने आफ्नो माटोलाई बुझेर जनतालाई बुझेर गरेको भए त्यो राजनीतिक धर्म हुन्थ्यो। व्यापारिक धर्म भनेको के भने दिन दुखीलाई त्यही तरिकाले सहयोग गर्ने, पछि नाफामुखी हुने र त्यहाँबाट सेवा भावमा खर्च गर्ने भएको भए त्यो व्यापारिक धर्म हुन्थ्यो। विद्यार्थीको धर्म भनेको के भने गुरुलाई सम्मानसहित जुन आफ्नो पाठ्यक्रम छ त्यो अनुसार पढ्नु नै के भने त्यो धर्म हो। त्यो कारणले गर्दा सबभन्दा पहिला त के भने जुन सत्य छ र नियमअनुसार गर्छ त्यो नै के भने धर्म हो। यही बारेमा मलाई हजुरले प्रश्न सोद्धा एउटा खुब याद आयो। एकपटक मेरा प्रातः स्मरणीय गुरुदेव डाक्टर स्वामी प्रपन्नाचार्यलाई एकजना ठुला विद्वान, अहिले पनि जीवित हुनुहुन्छ तर वृद्ध भइसक्नुभयो, उहाँले भन्नुभयो, स्वामीजी मलाई हजुरले थोरै र सामान्य भाषामा भन्नुहोस्, पाप भनेको के हो, पाप लाग्छ भनेर बुझ्ने कसरी? अनि उहाँले दिएको उत्तर चाहिँ मलाई खुब मजा लाग्छ कि तपाईँले अहिले टन्न खानुभयो, पाप कसलाई लाग्छ भन्दा जसलाई गर्छ उसलाई लाग्छ भन्ने कुरा चाहिँ तपाईँले टन्न खानुभयो। बिहान बाहिर चाहिँ तराईको मान्छे हुनुहुन्थ्यो उहाँ, तराईमा बेसरी झरी परिराखेको छ, गर्मीको समय पनि छ, टोयलेट टाढा छ, रातिको अन्धकार समय छ, सर्प खुब लाग्छ, खाएको कसले हो? तपाईँले। अब टोयलेट अरूलाई पठाएर हुन्छ कि हुँदैन? पानी परिरहेको छ बाबु, सर्पको डर छ, मसँग उज्यालो छैन, मेरो आँखा पनि कमजोर छन्, यस्तो अवस्था छ, म जाँदिनँ भन्यो भनेदेखि तपाईँलाई टोयलेट अरूलाई पठाएर हुन्छ? हुँदैन। त्यसरी नै पाप गर्यो र धर्म गर्यो भने भोग्ने आफैले हो, जसरी तपाईँले खानुभएको थियो। मलाई त्यो कुराले चाहिँ साह्रै राम्रोसँग छुन्छ। अब पाप चाहिँ देखिन्छ देखिँदैन भन्ने कुरा त हामीले टाढा जानु पर्दैन कि इतिहास खोज्न। अस्ति भर्खर भएको राजनीतिक घटना हेर्नुहोस्, पापको पराकाष्ठ भएर कोही हेलिकप्टर चढेर भाग्नु पर्यो। चुनावी परिणाम हेर्नुहोस्, हुन त यो चुनावी परिणाम भने के भने प्रकरण अलि अर्को होला। एकजना बाबालाई चाहिँ छोरोले भन्यो अरे कि बाबा मैले सियो खाएँ भन्यो अरे। अनि बाबाले के भन्यो अरे भने छोरालाई, बाबु सियो खान त खाइस् तर भोलि टोयलेट जाँदा थाहा पाउँछस् भन्नुभयो अरे कि। त्यो कारणले गर्दाखेरिमा अब यो परिणाम त राम्रो आयो तर सियो खा जस्तो हुन्छ कि अन्य खा जस्तो हुन्छ भन्ने कुरा चाहिँ त्यो त बाँकी छ। तथापि पाप लाग्छ भन्ने कुरा त हाम्रै जीवनकालमा पनि देखियो र कर्मको फल भोग्नै पर्छ भन्ने नै हाम्रै जीवनमा देखियो। उदाहरणका लागि दरबार हत्याकाण्ड, वरिपरि त्यत्र सैनिक थिए, कर्मलाई कसले जित्न सक्यो त? वीरेन्द्रलाई कसले बचाउन सक्यो त? वंशै नाश भयो, कर्मको फल भोग्नुपर्छ। यसको अर्थ फेरि मैले पापी भन्न खोजेँ होइन है, कर्मको फल जुन भोग्नुपर्छ अनिवार्य भोग्नुपर्छ। पापको प्रकरण चाहिँ पछिल्लो कालमा हेर्नुहोस् धेरै पार्टीहरू ध्वस्त हुने अवस्थामा पुगे। त्यत्रो बहुमत लिएर आएका भनेका लब्ध प्रतिष्ठित मान्छेहरू भनेका जेलको हावा खाएका मान्छेहरूको अवस्था हेर्नुहोस् त अहिले, यो त पापकै परिणाम हो नि। आज तिनीहरूको नाम कसैले लिन चाहँदैन। जसले झोला बोकेको छ बिचरा अलिअलि यसो चिया पानी खाएको छ, त्यो अर्को आय आर्जन गरेको छ, त्यो त अर्को कुरा।
आय आर्जन
यस कारणले गर्दा पाप पनि हुन्छ, धर्म पनि हुन्छ, कर्म पनि हुन्छ र अन्ततोगत्ता भोग्ने चाहिँ आफैले नै हो।
पनि हुन्छ। यस्तो सुन्दरसँग हजुरले व्याख्या गर्नुभयो। हजुरले यो भनिराख्दाखेरि मलाई एउटा कुरा चाहिँ के जोड्न मन लाग्यो भनेदेखि एकदम कलकल बगेको त्यो खोलामा जहाँ चाहिँ हामी ती ससाना माछाहरू पनि घुमिरहेको देख्छौँ नि, त्यो माछा हेरिराख्न पनि मन लाग्छ कसैलाई, कसैलाई चाहिँ ढुङ्गा हान्न मन लाग्छ।
हो
हेरिराख्ने मान्छेले मनै मन आनन्दित हुन पायो है, 2-3 दिनसम्म त्यही सम्झेर अझै खुसी हुन पनि पायो।
हो
ढुङ्गा हान्नेलाई छिट्टा आफै पनि आउला, लड्ला, अल्झेला, त्यहीँ पर्ला।
हो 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 हो, पक्का हो।
यस्तै हो नि त पाप र धर्म। कस्तो आनन्दको कुरा।
हो हो,
अब जाउँ न आमा र बाबातिर।
हजुर,
बयान गरेर नसकिने शब्द होइन, हामीले सम्झिँदा पनि मनले नै श्रद्धासँग सम्झिन मन लाग्ने ती दुई शब्द।
हो हो।
आमा, बाबा र भगवानको सम्बन्धलाई धर्मले के भन्छ?
अन्ततगत उहाँहरू सबै भगवानै हो, तर जसलाई पूजापाठद्वारा मन्त्रद्वारा बोलाउन सकिन्छ त्यो चाहिँ भगवान भयो। जसले चाहिँ हाम्रो भाव बुझेरै काम गरिदिनुहुन्छ, स्वयं काम गरिदिनुहुन्छ, उहाँहरू चाहिँ बा आमा हुनुभयो। बा आमाको अगाडि हजुर भरे जाँदाखेरिमा अनुहार त त्यस्तो नहोस्, तर अलि मलिन अनुहार भयो भने त्यो भगवान् आफै बोल्छ। उसलाई धुप हाल्न पनि पर्दैन, उसलाई प्रार्थना गर्नु पनि पर्दैन, उसलाई पुकार गर्न पनि पर्दैन, उसलाई बोल्न पनि पर्दैन। तपाईँले त्यो बोल्न पनि पर्दैन, अनुहार पनि देखाउनु पर्दैन। सरासर तपाईँ कोठाभित्र पसेर ढ्याङ्ग ढोका लगाउनुहोस् त, त्यो भगवान्ले स्वतः बुझ्छ। त्यो भगवान्लाई शब्दमा व्याख्या गर्न सकिँदैन। त्यो भएर जो प्रत्यक्ष बोल्छ ती बुवा आमा हुन्, जो प्रत्यक्ष नबोलेर पनि हामीलाई भाग्यमा साथ दिन्छ, काम गर्ने प्रेरणा दिन्छ, त्यो भगवान् हो। त्यही भएर आमा र बुवा साक्षात् भगवान् भए। त्यो जस्तै गर्भमा कसले बचायो तपाईँ हामीलाई, त्यति बेला त बाहिर डक्टरले बचाउन सक्दैन, अथवा हाम्रो चेतना यो तहमा हालिदिनु र हामीलाई यो काम गर्न कसले खटायो, त्यही परमात्माले खटायो। जस्तै एउटै बुवा आमाबाट जुम्लिया बच्चा जन्मिन्छ, चिना एउटै बन्छ लगभग कहिलेकाहीँ, तर कर्म फरक किन फरक पर्छ भन्दाखेरिमा हाम्रो प्रारब्ध फरक छ। प्रारब्धले के गर्छ भने सानैदेखिको सबै लक्षण बताइदिन्छ, परिस्थिति बुझाइदिन्छ। जस्तै उदाहरणका लागि हजुर हामी जन्मिने बेलामा अमेरिकामा पनि बच्चा जन्मिरहेको थियो नि, हामी उता नजन्मेर नेपालमै किन जन्म्यौँ? किनभने हाम्रो प्रारब्ध यहाँ भोग्नु थियो, त्यो भएर भोग्यो, के अरे यतै जन्मियौँ। त्यहाँमाथि त्यही परिवारमा किन जन्म्यौँ? अन्य सम्भ्रान्त परिवारमा पनि जन्मन सक्थ्यौँ होला, अथवा बुवा आमा चाहिँ रक्सी मादक पदार्थ खाएर दिनरात झगडा गर्ने परिवारमा पनि जन्मिन्थ्यौँ होला। किन यो परिवारमा जन्मियौँ? त्यो कारणले गर्दा जन्मियौँ होला, के प्रारब्ध थियो। त्यो मात्र होइन, हेर्नुहोस् न, कुनै कर्मफल र बाहिरी आवरणको बारेमा केही थाहा नपाउने अवचेतन अवस्थाको बच्चालाई नै हेर्नुहोस्, सानोको कहिले हाँसिरहेको हुन्छ, कहिले रोइरहेको हुन्छ, जसले सुख दुःखको अनुभूति नै गर्न सक्दैन त्यति बेला, तर पनि उसको अनुहार बार बार परिवर्तन भइरहन्छ। त्यो भएर भनाइ के छ भनेदेखि जब बच्चा जन्मन्छ उसमा पूर्व संस्कारको आभास हुन्छ। उसले पूर्वजन्म गरेका राम्रा नराम्रा कर्महरूको उसले दृश्य रूपमा अगाडि आइदिन्छ। जब राम्रा कर्म आउँछ ऊ हाँस्छ, खेल्छ, उफ्रन्छ, रमाउँछ। जब कुकर्महरू उसको अगाडि देखा पर्छ त्यो पछाडि ऊ रुन्छ। नत्र भनेदेखि त उसलाई कुनै सुखको दुःख, मलाई बुवाले गाली गर्यो भने थाहा छैन, आमाले गाली गर्यो भने थाहा छैन, मलाई भोक लाग्यो भने थाहा छैन, अवचेतन अवस्था हो नि त्यो। तैपनि किन गर्छौँ भन्दा त्यो कर्मको फलले तपाईँ हामी त्यो परिवारमा जन्म्यौँ, त्यो संस्कारमा जन्म्यौँ। हजुर हामी जन्मिएर आध्यात्मिक चर्चा, सामाजिक चर्चा गऱ्यौँ होला, कोही मान्छेहरू योभन्दा घटिया चर्चा गर्छन् होला, कोही योभन्दा माथि उठेर अरू पनि चर्चा गर्छन् होला। यो कसले गराइदियो त भन्दा यो पूर्वजन्मको तपाईँ हाम्रो कर्म थियो, प्रारब्ध थियो, त्यो भएको कारणले गर्दाखेरि म बनाइदियो यो। अब यसलाई म भोग्दिनँ, नत्र भनेदेखि त केही मान्छेहरूले बेला बेला मलाई यो अलिकति अगाडि पनि एकजना मान्छेले भन्नुभएको थियो कि गुरु यो जापान जाने यो झन्झट गर्नुभन्दा म जापानमै किन जन्मिनँ भन्दाखेरिमा पूर्वजन्ममा अहो भाग्य रहेछ तिम्रो, त्यो कारणले गर्दा पाल्पा जस्तो ठाउँमा जन्मिन पायो, साधना गर्ने ठाउँमा, नत्र भनेदेखि तिमी भोगभूमिमा जन्मिन्थ्यौ, यो योग भूमिमा जन्मिन पाउँथ्यौ भने तिम्रो कर्म बलियो रहेछ, तेरो अर्थ उताबाट आर्जन गर, अध्यात्म चाहिँ यताको आर्जन गर।
यताबाट कस्तो मजाको कुरा है, हो नि त। जहाँ जे इच्छाको चाहना, जे चिज चाहिएको छ त्यसै वरिपरि जन्मे त कहाँ महत्त्व बुझियो त फेरि, होइन?
हजुर हजुर, हो हो
हो, मैले सोधेको प्रश्न चाहिँ हजुरले कस्तो मजाले भन्नुभयो, जीवित भगवान् नै आमा बाबा है, अनि मनले पुकार्न सक्ने भगवान् भगवानै हुनुभयो।
हो हो, भगवान हो, हो
धर्मले त हामीलाई यसरी जोडेकै छ। त्यसो भए त आज हाम्रो भेट पनि यो पूर्वजन्मकै कतै कतै काहीँ केही छ है।
हजुर, पक्कै हो। होइन, यसलाई सामान्यतया हेर्नुहोस् न, कोही मान्छे हजुरले अहिले सुरुमा पृष्ठभूमि जुन भन्नुभयो, कोही मान्छेलाई देख्ने बित्तिकै बोलेको छैन, आहा यो मान्छे त राम्रै बोल्यो त, यो मान्छे त गजब छ त, कस्तो भाइब्रेसन मिल्छ।
हो
कोही मान्छे बोलेको छैन तर नजिक आएर बस्दाखेरिमा कहिले म ओर्लाउँला, कहिले यो मान्छे मसँग डिट्याच होला, कस्तो मनमा आउँछ।
पनि हो
त्यो भनेको के भने तपाईँहरूको तरङ्ग नमिलेको हो, कर्मफल त्यो विपरीत ध्रुवको भएको हो, त्यो कारणले गर्दा त भएको हो नि यो। त्यो कारणले गर्दा यो सब जोडिने छुटिने हाम्रो कुनै उसमा छैन।
भनेपछि
कुनै 7 महिनामा जन्मिनुपर्ने र मर्नुपर्ने, कुनै 11 महिनामा जन्मेर मर्नुपर्ने, कोही 7 महिनामा जन्मेर फेरि तहल्का मचाउनु पर्ने, राम्रो काम गर्नुपर्ने, पृथ्वीनारायण शाह होइन।
जस्तै हो सा हो
त्यो कारणले गर्दा यो कर्मफल त हेर्नुहोस्, कर्मले के गर्दो रहेछ भनेदेखि यो परिवारमा जन्मेको, यो भूगोलमा जन्मेको, यो समयमा जन्मेको भन्दो रहेनछ कि। जस्तै प्रपन्नाचार्य महाराजजी उहाँ त्यो बेलामा 1980मा जन्मिनुभयो, पाँचथरको विकट गाउँमा राई परिवारमा, रक्सी सुँगुर यो खाने परिवारमा जन्मेर त्यो लेभलको एउटा पवित्र आत्मा भएर त्यहाँ लाग्नुभयो।
सम्पूर्ण हो
फल्गुनन्द महागुरु लिम्बू परिवारको त्यो तहमा पुग्नुभयो। अहिले कैयौँ लिम्बूहरूको हैसियत हेर्नुहोस् र त्यो बेला जन्मेको फल्गुनन्द महाराजजीको जीवन हैसियत हेर्नुहोस् त, समाजले मान्ने आधार हेर्नुहोस् त, यो सबै कर्मफल भोग्न आएको त हो नि। तर कर्मले सबै गराउँछ भनेर त हुँदैन, आफ्नो प्रयत्न त हुनुपर्छ।
पर्छ। त्यसो भए अब आज रियल स्टोरी टाइममा हामीले कुनै समय पुरा गर्न नसकेको कुराकानी आज हामी पुरा गर्छौँ। त्यसो भएदेखि अब कर्मको फल चाहिँ आश गर्ने कि नगर्ने? नगर त भन्छ, के गर्ने?
हो, किनकि आशले नै निराशामा पुर्याउँछ। त्यो कारणले गर्दाखेरिमा चाहिँ हामीले आश गर्ने होइन, हामीले आवश्यकता अनुसार परिश्रम गर्ने हो। आशाले हामीलाई निराशातिर लिएर जान्छ। कर्म चाहिँ केही पनि नगर्ने, मेरो भाग्यरेखा यस्तो छ, मेरो उर्वरेखा यस्तो छ, मेरा यी ग्रहहरू बलिया छन् भनेर मात्रै त के दिन्छ र? त्यो भनेको के हो भने कर्म भनेको त एक प्रकारको उर्वर जमिन हो। तर त्यो जमिनमा के खेती लाउने, कुन समयमा लगाउने भन्ने त किसानको हातमा हुन्छ नि। त्यहाँ कर्म पृथ्वीनारायण शाहकै जस्तो कर्म त सबैले त्यो बेलामा पृथ्वीनारायण शाह मात्रै जन्मेर दुनियाँमा, अस्ट्रेलियामा पनि कोही मान्छे जन्मिएको थियो होला, अमेरिकामा नि जन्मिएको थियो होला, लमजुङमा नि जन्मिएको थियो होला, होइन जन्मेको थियो होला।
त्यही त, अफकोर्स काठमाडौँमा
तर पृथ्वीनारायण शाह बने, अरू पृथ्वीनारायण शाह जस्तो किन बन्न सकेनन्? बारी त एउटै पाएको थियो, तर कलाले फरक पर्यो। त्यो भएर उसले त्यसलाई कुन तरिकाले उपभोग गर्न सक्छ भन्ने कुरा हो। जस्तै अहिले आइफोन अब प्रो 16 भन्ने केही कुरा गरौँ, गाउँमा केही अक्षर नजान्ने आमालाई दियो भने के गर्नु होला?
एन्ड्रोइड हजुर।
हेलो मात्रै गर्नु होला। जो चाहिँ आइटीको विद्यार्थी छ त्यसले कति ठाउँमा प्रयोग गर्ला भन्नुहोस् त? भाँडो त सामान त एउटै हो, तर प्रयोगकर्ताको हातमा चाहिँ त्यो कुरा रहन्छ।
आशा पनि त्यही चिजको गर्नु पर्यो जसको चाहिँ हामीले सुरुवात गरेका छौँ होइन? फल त्यही चिजबाट त लाग्छ नि जहाँ हामीले रोपेका छौँ।
हजुर, त्यहाँ प्रयोग चाहिँ कस्तो हो भनेदेखि मान्छेले जुन आशा गरेको हुन्छ, कहिलेकाहीँ चाहिँ के छ भने निराशाले मान्छेलाई, निराशासहितको गम्भीर परिश्रमले चाहिँ मान्छेलाई लक्ष्यमा पुर्याउँछ। तर के भने हजुर
मैले हजुरलाई रोकेँ यही कुरामा, हो यो गलत कुरा जहाँ निस्क्यो नि, यो सायद के भएर इच्छा चाहना बढी अनि आफूले गर्ने मेहनत चाहिँ कम, तर अरूको देखेर धेरै चाहिएको भएर हो निराशा हुने मान्छे।
यो यस्तो हुन्छ, निराशामा हामीले दुई चारवटा कुरा गरेका हुन्छौँ।
जस्तै
पहिलो कुरा चाहिँ मान्छे, मेरो प्रातः स्मरणीय गुरुदेवले बार बार भन्नुहुन्थ्यो, सफल हुने प्रयत्न नगर, असल हुने प्रयत्न गर भन्नुहुन्थ्यो कि। त्यो कारणले गर्दाखेरिमा आशा चाहिँ के हो भनेदेखि हामी सफल बन्न खोज्यो भने त्यो आशाले हामीलाई डुबायो, होइन?
ओके
असल बन्न खोज्यो भने चाहिँ त्यो आशाले हामीलाई गन्तव्यमा पुर्यायो। त्यो कारणले गर्दाखेरिमा हामी सफल बन्न लाग्यौँ भने के हुन्छ भने प्रतिस्पर्धीलाई सिद्ध्याउनतिर लाग्छौँ, होइन?
लाग्छौँ, हो
तर असल बन्न लाग्यो भने के हुन्छ भनेदेखि प्रतिस्पर्धा त गर्नै पर्छ, म पनि जाउँ तिमी पनि जाऊ,
सँगै जाउँ
होइन? यो कारणले गर्दाखेरिमा अहिले निराशाको अवस्था के भइदिएको हो भनेदेखि प्रतिस्पर्धाले सबैभन्दा बढी बर्बाद बनाइदियो। तिमी त्यो गाडी चढ्छौ भने म यो गाडी किन नचढ्ने, तिमी त्यो भोजमा यो लगाएर जान्छौ भने म यो किन नलगाउने। तर हामीमा कम्पिटिसन के भएन भने तिमीले गरिब 10 जना बच्चा पढाउँछौ भने म 15 जना किन नपढाउने, होइन? सडकमा चाहिँ आश्रय नपाएर बसेका वृद्ध आमाहरू तिमी 3 जना हेर्छौ भने म 5 जना किन नहेर्ने। हामी यो खालको प्रतिस्पर्धामा गइदिएको भए हाम्रो परम्परा त वास्तवमा यस्तो प्रतिस्पर्धामा जाने हो नि।
गएनौँ
तपाईँ त कहाँ कतिको गाउँले परिवारमा हुर्किनु भयो, हाम्रो गाउँहरूतिर के चलाउनुहुन्छ भने भैँसी बिहायो भने पनि भ्यागुती गाउँभरि बाँड्नु पर्थ्यो। मोही पारेपछि गाउँघरका मान्छे लिन आउँथे, त्यहाँ कुनै सम्यासको कुरो थिएन। आँप फलोस्, अम्बा फलोस्, मेवा फलोस्, बाँडेर खाने चलन थियो।
होइन।
त्यो परिवारमा हामी हुर्केको कारणले गर्दा हाम्रो आशा चाहिँ के छ भनेदेखि असलतर्फ छ, प्रतिस्पर्धातर्फ, सफलतिर छैन।
त्रुटि कहाँबाट हुन सुरु भयो त यो?
पहिलो कुरा चाहिँ जब हामी दुई चारवटा कुराबाट टुट्यौँ, जस्तै परिवारबाटै स्कुलिङ भएन कि तँ फर्स्ट हुनुपर्छ, तैँले त्यसलाई जित्नुपर्छ नि, एउटा स्कुलिङ त भइदियो। अर्को हाम्रो विद्यालयमा के भइदियो भने गुरु नभइदिएर मास्टरहरू हुन थाले। अनि त्यसपछि हाम्रो पढाइ चाहिँ के भइदियो भने अध्यात्ममुखी नभएर अर्थमुखी हुन थाल्यो। अर्को चाहिँ के भने सबैतिर प्रतिस्पर्धा नै गरेर जाइरहनु पर्ने त्यो होइन, अब प्रतिस्पर्धा गरेर होइन, मेरो पहुँच कति छ त्यसको आधारमा जाइरहनु पर्ने। यी सबै कुराहरूले राज्य नै के गरिदियो भने पहिलो कुरा त मियो नै घरको मूल मान्छे नै बर्बाद भइदियो भने तलको अपेक्षा केही पनि गर्न सकिँदैन। यसलाई न त परिवारले बचाउन सक्यो, न त समाजले नै बचाउन सक्यो, न त हाम्रो पाठ्यक्रमले सम्बोधन गर्न सक्यो, न त राष्ट्रले नै यसलाई चाहिँ यस्तो हुँदैन भनेर त्यो तरिकाको काम गर्न सक्यो। यो सबैको प्रतिफल के भने आज मान्छे चाहिँ डिप्रेसनमा जाने क्रम, आत्महत्या गर्ने क्रम, यी विभिन्न क्रमहरू चाहिँ बढ्दो रेसियोमा अगाडि बढ्यो।
हो। अब कन्क्लुजनमा एउटै कुरा भन्न मन लाग्यो मलाई, तपाईँ त्यो बोटबाट त्यो फलको आश गर्नुहोस् न जसको बिरुवा लाउनु भएको छ, गोडमेल कसरी गर्नुभएको छ, हेरचाह कसरी गर्नुभएको छ, लगाउने निम अनि आशा चाहिँ उखुको गरेर हुन्छ त?
हो, पक्का हो, हजुर, त्यसलाई चाहिँ के पनि हुँदो रहेछ भने कहिलेकाहीँ हजुरले हेर्नुहोस्, माटो एउटै बारी छ, हजुरले त्यहाँ आलु पनि फलाउनुहुन्छ, उखु पनि फलाउनुहुन्छ एकै समयमा, अनि त्यो गोलभेडा पनि फलाउनुहुन्छ। त्यो माटोले दिएको चाहिँ गुलियो रस हो कि टमाटरको जस्तो अमिलो रस हो कि खुर्सानीको जस्तो पिरो रस हो कि, त्यो कारणले गर्दा त्यो लिने चाहिँ बिरुवा अनुसारको फरक पनि पर्दो रहेछ कि। माटो त एउटै हो नि, हाम्रो नेपाल त नेपालै हो नि हेर्नुहोस् त।
हो नि,
तर हाम्रो संस्कारले अथवा त्यो मान्छे कस्तो चिन्तनमा हुर्क्यो भन्ने कुराले धेरै असर गर्दो रहेछ। त्यही नेपाली के अरे रामशाहको न्याय जीवित भएको मुलुक, फेरि हाम्रै गोर्खा के भने न्याय नपाए गोर्खा जानु भन्ने त्यो न्याय स्थापित गरेको गोर्खा, त्यही गोर्खाले कुनै कालखण्ड न्याय नपाएर बर्बाद भयो, अहिलेसम्म पनि न्याय पाएन।
जानु भयो, आउनुहोस्
त्यो भएर त्यो उम्रने तत्त्व कस्तो र स्कुलिङ भयो कस्तो भन्ने कुराले चाहिँ धेरै असर गर्दो रहेछ।
गर्दैन
ती मानिसहरू जसले गोर्खालाई चाहिँ अन्यायमा धकले, तिनीहरू गुरुकुल पढेको भएदेखि आज त्यो अवस्था हुन्थेन होला।
पक्का पनि
तिनीहरूले गुरुको वचन मानेको भए आज उनको बुवा बित्दाखेरिमा त्यसरी छालाको जुत्ता लाएर बस्ने थिएनन् होला। त्यो भएर संस्कारले चाहिँ के गर्दो रहेछ भने भारतमा हेरौँ न, मोदीको कुरा गरौँ, के अरे अहिले बेलायतकै प्रधानमन्त्रीको कुरा गरौँ, होइन, उनीहरू आफ्नो धर्ममा त लगाव छ नि त, होइन।
छ।
योभन्दा पहिला अमेरिकाको एकजना राष्ट्रपतिले हनुमानको लकेटै लाएर हिँड्थे। संस्कारले त मान्छेलाई जीवन्त बनाउँदो रहेछ नि त। त्यो भएको कारणले गर्दा हाम्रो त धर्म छोड्नुपर्छ, मन्दिर फोर्नुपर्छ, टुप्पी काट्नुपर्छ भन्ने सिद्धान्तले गर्दाखेरिमा आज सम्हाली नसक्नु तिनै मान्छेहरू जसले टुप्पी काटे, मन्दिर भत्काए, अहिले चाहिँ संस्कारविहीन बन्नु समाज भन्छन्। तिमीहरूले चाहिँ रोपियाँ के चिज थियो? अहिले हजुरले भने जस्तो रोपियाँ के चिज थियो? दाङको विश्वविद्यालयको लाइब्रेरीमा आगो लाउनुपर्छ, मन्दिरको पुजारीलाई चाहिँ यसो गर्नुपर्छ। पुजारीले बिगारेको थियो कि राष्ट्रलाई ह्यान्डल गर्ने राजनीतिक कर्मीले बिगारेको थियो भन्ने बारेमा हामीले कहिले पनि चिन्तन गरेनौँ। यसकै प्रतिफल के भने धर्मको शिरोभाग भएको नेपाल अहिले धर्म खोज्न र न्याय खोज्नलाई फेरि बाहिरको सहयोग लिनुपर्ने अवस्था यहाँबाट सिर्जना भयो।
दुःखका साथ भन्नुपर्छ यो कुरा।
हो,
रियल स्टोरी टाइममा छौँ हामी, हामीलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। साथसाथै यो भन्न मन लाग्यो, जतिसुकै माथि उड तिमी, जतिसुकै उडान भर, फर्केर त फेरि धरातलमा आउनु नै छ है।
आउनुपर्छ। हो हो
धर्म र मन्त्रको कुरा गरौँ न, यसको सङ्गम कस्तो हो यो धर्म र मन्त्रको?
हो। पहिलो कुरा चाहिँ के हो भने मन्त्र भन्ने शब्द जुन छ, अहिले चाहिँ मन्त्र पढ्ने भनेको चाहिँ एकदम रूढिवादी संस्कार, कपाल टुपी लामो पाल्नुपर्छ, तिलक लगाउनुपर्छ, वस्त्र परिवर्तन गर्नुपर्छ।
हजुर।
हामी यसमा धेरै अल्झियौँ। पहिलो कुरा त मननात् त्रायते इति मन्त्र, जसको मनन गर्यो भने, कुनै शब्दलाई सम्झ्यो भने, स्मरण गर्यो भने, बार बार दोहोऱ्यायो भने तिमीमा शुद्धिकरण हुन्छ। तिमीमा शुद्धिकरण भयो भनेदेखि तिम्रो परिवार शुद्ध हुन्छ, तिम्रो समाज शुद्ध हुन्छ र अन्ततोगत्वा त्यो उज्यालो कहाँसम्म पुग्छ भन्दा मुलुकसम्म पुग्छ। र मन्त्र भनेको के भने दियो हो, जुन गाउँघरमा हामीले बाल्यौँ, अहिले पनि पूजापाठमा बाल्छौँ, जो चाहिँ अरूमा पनि बाल्न मिल्छ। तर अहिले बजारमा आएको धर्म भनेको चाहिँ यही उज्यालो हो। यसले एउटा बत्तीले अर्को बत्ती बलाउन मिल्दैन, एउटाबाट अर्कोमा उज्यालो ट्रान्सफर गर्न मिल्दैन। त्यो कारणले गर्दाखेरिमा चाहिँ मन्त्रले के गर्छ भने जाग्ने काम गर्ने गर्छ, जगाउने काम पनि गर्छ र जोगाउने काम पनि गर्छ। यो तिनवटा काम चाहिँ मन्त्रले गर्छ। जस्तै मन्त्र शब्द शक्ति हो। उदाहरणका लागि मैले हजुरलाई कस्तो छ भने भनेदेखि हजुरमा एउटा अनुभूति हुन्छ। हजुरलाई हजुर कहाँबाट आइस्यो भन्यो भने हजुरलाई एउटा अनुभूति हुन्छ। नानी तिमी कहाँबाट आयो अर्को हुन्छ। अझ त्योभन्दा अलिकति तल्लो झरेर मैले बोलेँ भने हजुरको अनुभूति अर्कै हुन्छ। लौकिक शब्दमा त यत्रो तागत हुँदो रहेछ भने हाम्रा ऋषिमुनिहरूले निर्माण गरेको शब्दमा कत्रो तागत होला। त्यो भएर मन्त्र भनेको कसैको पेवा होइन। यदि हुन्थ्यो भनेदेखि प्रपन्नाचार्य राई परिवारको, योगी नारायणनाथ छेत्री परिवारको, कालिन्चोक बाबा तामाङ परिवारको, अन्य विभिन्न परिवारका मान्छेहरूले नि के गरेका छन् भने यसैमा किन झुम्मेका छन् र झुम्मे मात्रै होइन, त्यहाँ झुम्मे बापत उनीहरू आज समाजको त्यो श्रद्धेय दृष्टिमा छन्। यस कारणले गर्दा मन्त्र भनेको चाहिँ हाम्रो मुलुकको अथवा यो हाम्रै माटोबाट उत्पन्न भएको हो। त्यो कारणले गर्दा यो चाहिँ मन्त्र हरेक नेपालीले मन्त्र पढ्नुपर्छ। किनभनेदेखि कुनै मन्त्र दोलखाबाट उत्पन्न भएको होला, कुनै तनहुँको वेदव्यास गुफाबाट उत्पन्न भएको होला, कुनै डोटीको शैलेश्वरीबाट भएको होला। त्यो कारणले गर्दा हाम्रो नेपाल भनेको चाहिँ विभिन्न ऋषिमुनिहरू तपस्या गर्न आए। त्यो तपस्याको बलले उनीहरूले शब्द शक्ति देखे। मन्त्र कसैले बनाएको शक्ति होइन, शब्द होइन, कविता होइन, त्यो ऋषिमुनिले साधना गरेर देखेको शब्द शक्ति हो। यस कारणले गर्दा त्यो मन्त्रले के गर्छ त भन्दा मनना त्रायते इति मन्त्र, मन्त्र जपाउने के गर्छ, उसको कल्याण गर्छ। कल्याण गर्छ भने के अरे नचाहिने काममा लाग्दैन, अरूलाई पनि जगाउँछ पनि, जाग्छ पनि, जोगाउँछ पनि। त्यो भएर मन्त्र भनेको काम चाहिँ के भने धर्मको एउटा खम्बा हो।
खम्बा हो। अब एउटा शब्दमा हजुरले भन्नु पर्यो मलाई, मन्त्र नजान्ने व्यक्ति पनि धार्मिक त हुन सक्छ कि सक्दैन?
मजासँग हुन्छ। मन्त्रको बाटोमा हिँड्यो भने फेरि धार्मिक भइहाल्यो।
तर नजान्दा नजान्दै पनि म सत्कर्म गर्छु भने त म धार्मिकै भएँ नि।
मजासँग। हजुरले कसैबाट ट्रेनिङ लिएर गर्नुहोस् या नलिकन गर्नुहोस्, ग्यास जलाउन बाल्न जान्नु भने खाना पाक्छ।
पाक्छ। अब कुरा गरौँ पूजाआजातिर, होइन? पूजाआजा गर्ने विधि आफ्नै आफ्नै छन्, तर सही तरिकाले पूजा गर्नलाई चाहिँ साँच्चीकै के गर्ने त? अब जस्तो हामीले गरिरहेको सामान्य तरिकाले दियो कलश गणेश छँदैछ, त्योभन्दा पनि अरू केही छ त?
पहिलो कुरा चाहिँ हामीले पूजालाई कसरी हेर्नुपर्छ भने पूजा भने भाव प्रधान हो, सामग्री प्रधान होइन। भर्खरै पनि हाम्रो स्वस्थानी संहिता भयो, त्यहाँ के छ भने गोमा ब्राह्मणीले के गरिन् त भन्दाखेरिमा केही पनि नभएपछि सामान्य वरिपरि जे जे फलफुल पाइन्छ त्यसैबाट गरिन्। उनको बुहारी चन्द्रावती जो अभिमानले चाहिँ खसिन् शाली नदीमा, उनले पूजाका सामग्री केबाट गरिन्, फलफुल कसलाई मानिन् भन्दा त्यही बालुवालाई। शिवलिङ्ग कसको बनाइन्, त्यही बालुवाको। त्यहीँ आडमा आएका अप्सराहरूले के गरेका थिए, सुनको अन्य विभिन्न महँगो धातुबाट शिवलिङ्ग बनाएका थिए। यस कारणले गर्दाखेरिमा हजुरको भाव केमा जाग्छ, सामग्री प्रधान हुँदैन, भाव प्रधान हुन्छ। त्यो पछाडि जुन सामग्री हुन्छ त्यो सामग्री चाहिँ सकेसम्म शुद्धता होस् त्यसमा। अब शुद्धता चाहिँ के भने भावैले शुद्धता मान्ने हो। ओहो यो पानी चाहिँ माछाको जुठो हो, यहाँ माथिबाट कसैले बगाइदिएको के के चिज थियो, अब त्यता गयो भने त पानी पनि चोखो हुँदैन। अब पञ्चामृत जो बनाउनु छ मह हुन्छ, यो त मौरीले कहाँ कहाँ बसेर के के ल्याएको थियो। यो कारणले गर्दा पूजा कस्तो भन्ने कुरा चाहिँ के भने भाव प्रधान हो।
यदि त्यसो हो भनेदेखि हामी रुद्री होम लाउँछौँ, यज्ञ गर्छौँ, जो बिहानदेखि बेलुकासम्म पनि कति त मध्यरातसम्म पनि चल्ने पनि छ, होइन? यदि मनै मात्रै शुद्ध भएर चल्थ्यो भनेदेखि यो सबै विधि फेरि किन?
हो, यस्तो हुन्छ। के छ भनेदेखि पहिलो कुरा चाहिँ हजुर कुन परिस्थितिमा हुनुहुन्छ र कुन प्रयोजनको लागि काम गर्नुभएको छ। जस्तै हजुर संस्कृतको विद्वान हुनुहुन्छ, बिहान उठ्नुहोस्, एक अध्याय गीता पाठ गर्नुहोस्, एकपटक रुद्री पाठ गर्नुहोस्, त्यो तपाईँको नित्य कर्म अन्तर्गत पऱ्यो होला। तर हजुरले के चाहिँ गर्नु भएन भने संस्कृत जान्नु भएको छैन, मन्त्रै नजानिकन पूजा नहुने हो त। मन्त्र जानेर नजानेर पनि पूजा हुन्छ। संस्कृतिमा एउटा भनाइ छ, मैले ठ्याक्कै चाहिँ बिर्सेँ, तर त्यसको भाव कस्तो छ भने संस्कृत जान्नेले विष्णवे नमः भन्छ, संस्कृत नजान्नेले विष्णाय नमः भन्छ। तर भगवानको लागि त्यो विष्णवे नमः भन्नु र विष्णाय नमः भन्नु चाहिँ भाव कस्तो तरिकाले भन्नु त्यो मुख्य हुन्छ, शब्दले अर्थ राख्दैन भन्ने एउटा श्लोक छ, मैले श्लोक चाहिँ बिर्सेँ। यस कारणले गर्दाखेरिमा जस्तै राष्ट्रमा विभिन्न ठुलो परिस्थिति विकराल अवस्था आउन लाग्यो, त्यति बेला यज्ञ अनुष्ठान नै गर्नुपर्छ। तर अहिले प्रायोजित यज्ञ अनुष्ठान राष्ट्र कल्याणका लागि भनेर मलाई लाग्छ 60 62 63बाट राज संस्थाबाट गराउनुपर्छ, राजा ल्याउनुपर्छ भनेर कैयौँले भनेपछि राज संस्थालाई चाहिँ पुनर्स्थापना गर्छु भनेर अथवा तिम्रो सत्ता टिकाउँछु भनेर कैयौँले पैसा लिए, दुनियाँभर गरे, नारा दिए, तर आजसम्म राज संस्था आयो त? किन आएन भन्दाखेरिमा त्यो न भाव प्रदान भयो, न विधिपूर्वक भयो। त्यो चाहिँ अहिले के छ भने मेरो गुरुजीले एकपटक ल मन्त्र उच्चारण गर्छ भनेर धेरै नै मान्छे हुनुहुन्थ्यो, भन्नुभयो कि मैले उच्चारण गरेँ, एक ठाउँ बिग्रियो, मलाई पनि थाहा थियो, तैँले गजब उच्चारण गरिस् भनेर भन्नुभयो। बाटोमा आएपछि मलाई शङ्का लाग्यो कि स्वामीजी मैले त यहाँनिर त गल्ती गरेको थिएँ भनेर भने, हो तैँले त्यहाँ गल्ती गरेका थिइस् र पो गजब भयो भने त, तैँले त्यहाँ गल्ती गरेका थिइनस् भने विधिपूर्वक भयो भन्थेँ भन्नुभयो कि।
शब्द।
त्यो कारणले गर्दाखेरिमा अहिले सबै गरेको के हो, गजब गरे हो, विधिपूर्वक चाहिँ भएन। त्यो भएर हामी विधिपूर्वक गऱ्यौँ, गर्न कुनै लक्ष्य प्राप्तिका लागि विधिपूर्वक गर्ने हो भने चाहिँ त्यो सामग्री प्रधान भयो। तपाईँले दियो कलश गणेश राख्नै पर्यो। तर हजुरले भने जस्तो के चाहिँ होइन भनेदेखि दियो कलश गणेश राखेर पूजा गर्न सक्ने अवस्था छ भने म भाव प्रधान बनाउँछु भन्न थाल्यो भने त्यसले भाव बनाउँदै बनाउँदैन होइन। भाव बनाउन त के हुनुपर्छ भने दियो कलश गणेश पूजाआजा गर्नै पर्छ। त्यो पछाडि अरू कुन देवताको पूजा गर्ने हो त्यो अनुसार पूजाआजा गर्नुपर्छ। तपाईँलाई के अर्पण गर्नुपर्ने हो तपाईँ बिहानैदेखि बनाउन थाल्नुहुन्छ। भावमा जानका लागि त फेरि सामग्री पनि त चाहियो नि। यस कारणले गर्दाखेरिमा भावरहित भएर त हुँदै हुँदैन। भाव जाग्यो भने त्यो सबै सामग्री बनाउँछ, पण्डित पनि खोज्छ। जस्तै हेर्नुहोस् न, हजुरले इतिहासकै बारेमा खोज्नुभयो भने एकपछि अर्को इतिहासकार राम्रो भेट्दै जानुहुन्छ नि।
त्यति बेला सिनेकर्मीको तपाईँसँग लेनादेना हुँदैन, कसैको नाम भन्यो भने ए हो र मैले त सुनेको छैन भन्नुहुन्छ, चर्चित भइरहेको हुन्छ।
छैन। हो।
तर तपाईँको झुकाव कस्तो हुन्छ, भगवान्ले त्यो बाटो आफै खोल्दै जान्छ, मान्छे भेटाउँदै जान्छ।
उहुँ, उहुँ।
तर तपाईँको भाव छैन भने त्यो मान्छेले जसको भाव छैन, गर्नु छैन, उसले के भन्छ भने अनेक प्रयत्न गरेँ तर म विफल भएँ।
उहुँ। हजुरले भनेको कुरालाई चाहिँ कन्क्लुजनमा राख्दाखेरि एउटा कुरा याद आयो मलाई। मन्दिर जान्छौँ नि हामी लामो लाइन बसेर भगवान्लाई भेट्न जानु छ, त्यही लाइनमा झगडा परिराखेको हुन्छ।
हजुर, हो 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 हो, त्यो मात्रै हो र सदस्य सचिव चिनेको छु भनेर कोही गार्डलाई लगाएर ऊ अगाडि अगाडि जान्छ, त्यसरी त हुँदैन धर्म। त्यो त के हो भने हामी त्यसैलाई त हामीले धर्म भन्यौँ नि, होइन?
त्यो त भएन। उहुँ।
त्यो जो धर्म गर्न आएको हुन्छ ऊ त बाटोभरि मन्त्र जप्दै जान्छ। ठिक छ, मलाई 5 घन्टा भगवान्ले राखेको थियो कि भयो, म मन्त्र जप्छु, म प्रार्थना गर्छु, म स्तोत्र घोक्छु, बाटोमा उत्तो तरिकाले जान्छ। जसको भाव छैन ऊ त्यहाँ फोन गर्छ, होइन कहाँनिर हो तपाईँले मान्छे पठाइदिए, अहिलेसम्म आइपुगेको छैन, अबेला भइसक्यो, छिटो पठाइदिनु न, यस्तो कुरा गर्छ, होइन?
ठ्याक्क। यसको मतलब यो पनि त होइन होला नि त, कष्टसँगै गरे मात्रै धर्मको बाटोमा पुगिन्छ भन्ने पनि होइन होला नि।
हेर्नुहोस्, हामीलाई कति सजिलो छ नि नेपालीलाई। जस्तै काठमाडौँ नै हेर्नुहोस्, अस्ति भर्खर मात्रै म नटारमेश्वर गएर आएँ, मलाई बार बार जान मन पनि लाग्छ। मकवानपुर जिल्लामा काठमाडौँबाट जानुभयो भनेदेखि चाहिँ यो बागमती के अरे हेटौँडा जाने बाटोमा जाने, बागमती पार गर्ने बित्तिकै त्यो माथि डाँडामा पर्छ। त्यहाँ जानका लागि अहिले त धेरै सहज भएछ। म त्यहाँ गुरुजीसँग 67 सालतिर गएको थिएँ। अब त्यहाँ तपाईँले होइन म जङ्गलमै गएर आनन्दसँग मन्त्र जप्छु अनि त्यहाँको ऊर्जा लिन्छु, तपाईँलाई त्यो सुविधा पनि छ, होइन? बिहान यसो मर्निङ वाक गर्छु, पशुपति दर्शन गर्छु, त्यो पनि त सुविधा छ, होइन? स्वयम्भूनाथ दौडिन्छु। हाम्रो भगवान् त तपाईँलाई सजिलो ठाउँमा पनि छन्, अप्ठ्यारो ठाउँमा पनि छन्।
हो, एकदम।
तपाईँको रुचि कहाँ छ जान, त्यहीँ जाने हो।
अह, अह, अह।
तपाईँलाई जस्तै फलफुल खान मन छ भने तपाईँ फलफुल पसलमै जाने हो, होइन खाद्यान्न चामल सामल खाने हो भने फेरि खाद्यान्नमा जाने हो। तपाईँलाई कसरी प्राप्त गर्न मन लाग्छ र को माथि श्रद्धा लागेको छ, यसमा चाहिँ श्रद्धा पनि मुख्य वस्तु हुन्छ है।
अँ। उहुँ।
किनभने धर्ममा दुईवटा कुरा बडो ठुलो भूमिका खेल्छ, एउटा श्रद्धा र अर्को विश्वास।
उहुँ। उहुँ।
श्रद्धा र विश्वास भएन भने त्यो जाग्दैन। यत्रो ढुङ्गो त रहेछ, तपाईँलाई श्रद्धा पनि भएन, विश्वास पनि भएन। ओहो भगवान् त साक्षात् हुनुहुँदो रहेछ, मैले त आज साँच्चै दर्शन पाएँ, त्यो त तपाईँको श्रद्धा भयो, त्यो भएर साक्षात्कार गर्न पाउनुभयो। तपाईँलाई विश्वास थियो, त्यो भएर साक्षात्कार गर्न पाउनुभयो। अलिकति अगाडिको घटना, एउटा भएकै घटना, पूर्वतिर ताप्लेजुङको एकजना साथी जो मसँग ज्योतिष पनि पढ्नुभएको थियो, उहाँले पढ्नुभयो, त्यो पछाडि पशुपति दर्शन गर्न आउनुभयो।
उहुँ।
राम्रो साधक पनि हुनुहुन्थ्यो उहाँ, आउनुभयो। त्यो पछाडि पशुपतिको पूर्वी गेटबाट भन्दा अलिकति त्यहाँ मुक्ति मण्डप भन्ने ठाउँ छ, त्यहाँबाट यसो हेर्नुभएको सूर्यलाई देख्नुभएछ, अर्धनारेश्वरको दर्शन पाउनुभएछ कि।
ओह!
मलाई फोन गर्नुभयो, गुरु बाहिर आएर हेर्नुहोस् त पुरा अर्धनारेश्वर छ सूर्यमा भन्नुभयो। म पनि दर्शनै गर्न पाउने भएँ भनेर दौडेर बाहिर आएँ।
दौडिन।
मेरो आँखा धन्नै सूर्यले खाइदिएन, मैले दर्शन पाइनँ। फेरि मैले फोन गरेँ, कहाँनिर देख्नुभयो तपाईँले भनेर, हेर्नुहोस् त अहिले पनि देखिया छ भन्दा देखिया छ। अनि त्यस पछाडि पक्का देखिया हो भने पक्का देखिया हो क्या गुरु भन्नुभयो। मैले हेरेँ, त्यो पछि मलाई झट्ट दिमागमा आयो, उहाँको पो प्रारब्ध थियो र दर्शन पाउनु, मेरो थिएन, मैले पाइनँ, मैले त्यति पनि कुरा बुझाएर हिँड्छु भनेर।
अँ।
अनि पछाडि मैले उहाँले भने, हत्तेरी तपाईँको भाग्यमा थियो दर्शन गर्नुभयो, राम्रो भयो, मेरो त हुन पऱ्यो नि मैले दर्शन गर्नका लागि।
अह, अह।
त्यो कारणले गर्दाखेरिमा चाहिँ के हुन्छ नि, श्रद्धा र विश्वास नभइकन यो कुरा प्राप्ति हुँदैन।
विश्वासमै त अडिएको छ नि संसार, होइन?
हो हो हो, संसार त विश्वासमै अडिएको।
तपस्यातिर जाउँ अब अलिकति थोरै है।
हजुर हजुर,
तपस्या र ध्यान खास शब्द मात्रै फरक हुन् कि के हो?
यस्तो हो। अहिले चाहिँ हामीले के गर्यौँ भनेदेखि के अरे विभिन्न ध्यान कुण्डली जागरण गर्नका लागि के अरे पलेटी कसेर बस्यो, त्यसलाई हामी ध्यान भन्ने कुरा गऱ्यौँ।
हो।
तप भनेको के हो भने तपाउनु अथवा त्यो परिपाक निर्माण हुनु।
उहुँ।
जस्तै तपाईँले राम्रोसँग तपस्या गर्नुभएको थियो, त्यो भएर एससीमा राम्रो नम्बर ल्याउनु भयो।
उम्।
तपाईँले राम्रो तपस्या गर्नुभयो, त्यो भएर बोल्ने यति कला राम्रोसँग अगाडि बढ्यो।
उम्।
तपाईँले तपस्या नगरे यस्तो बोल्ने कला आउँथ्यो र यति धेरै विषयवस्तु आउँथ्यो र। तर तपस्या भनेको के हो भने त्यसको परिपाक हुनु हो तपस्या भनेको।
उहुँ।
त्यो तपस्यासम्म जाने जुन बाटो छ त्यो ध्यान हो।
ओके।
त्यो भएर ध्यान गरिएन भने तपस्यासम्म पुग्दैन अथवा परिपाक हुँदैन। त्यो भएर ध्यान दिएर पढ भन्छ नि,
हो।
त्यसले त तपस्यै गरेको थियो, त्यो भएर पो यति राम्रो गर्यो भन्छ नि। जीवनै त्यसैमा तपस्या गरेर बित्यो त्यसको भन्छ नि। तर ध्यान भनेको मार्ग हो, तपस्या भनेको लक्ष्य हो।
उहुँ।
त्यो भएको कारणले गर्दाखेरिमा चाहिँ हामी ध्यान भनेर सामान्य रूपमा जुन बुझ्यौँ, त्यो कारणले गर्दा ध्यान कसको गरिन्छ भने ध्येयको गरिन्छ कि।
उहुँ। उहुँ।
लक्ष्यको गरिन्छ। तप भनेको के हो भने, तपस्या भनेको के हो भने तपाईँ पहिला परिपाक हुनु पर्यो। त्यो परिपाकको गतिबाट जुन फल पाउनुहुन्छ त्यही तपस्याको फल हो। त्यो भएर तपस्या गरे ऋषिमुनिहरूले ध्यान गरे भन्दैन नि, तपस्या गरे भन्छ। हुन त अहिले ध्यान पनि जोड्न थाले, तर ऋषिमुनिहरूले तपस्या गरे भने त्यसैमा एकाकार भए, लागिरहे र फल के गर्यो नि, तपस्याले के गर्दो रहेछ त भन्दाखेरिमा वाल्मीकिको शरीर नै के गरिदियो, धमिराले खाइदियो होइन। त्यो के गरेको थियो उनी तपस्या गरेर बसेका थिए। ध्यान गऱ्यो भने के हुन्छ, एकैछिन जाग्छ र त्यो ध्यानलाई केन्द्रित गर्यो भने, ध्यान केन्द्रित हो भने के हुन्छ, अर्जुन दृष्टि हुन्छ, बल्ल महाभारत जित्छ। त्यो
कस्तो सुन्दर कुरा सोच्दै जाँदा त है, ओहो अर्कै दुनियाँमा बस्न पाए हुन्थ्यो जस्तो लाग्यो कुराहरू सुन्दाखेरि।
हजुर। तर यो सबै के हुन्छ भने एक प्रकार मसानी वैराग्य भन्छ क्या यसलाई।
तर फर्केर आउनुपर्छ फेरि।
मसानी वैराग्य भने के भने हजुर हामी घाटमा जाँदाखेरिमा के रहेछ र दुनियाँ यो बेकार होइन, त्यहाँबाट अलिकति घाट कटेर आओस् त, ए त्यो मेरो पैसा आइपुग्यो होइन, फेरि सुरुवात भइहाल्यो होइन।
यस्तै त रहेछ। हो, फेरि अब हामी यो सांसारिक मोहबाट पूर्ण रूपमा बाहिर पनि जान सक्दैनौँ है,
हो, त्यो हामी किनभने हामी बन्धनमा बाँच्न चाहन्छौँ, किनभने हामी तपस्या गर्न चाहँदैनौँ, ध्यान गर्न चाहन्छौँ।
बाध्य हो।
त्यो भएर हामी किनभनेदेखि यहाँ गौतम बुद्धले छोड्न सके, हामीले किन छोड्न सकेनौँ होइन?
एक्ज्याक्टली हो नि।
त्यो पनि रमाइलो घटना। हुन त विषयान्तर अलिक बढी भयो आज जस्तो लाग्यो।
होइन, ठिक छ, रमाइलो छ।
एकजना मान्छेले स्वामीजीलाई सोधेका, गुरुजी त्यो गौतम बुद्धले के ठुलो कुरो गरेर मासु खान हुँदैन भने त हो नि, त्यो त मलाई पनि थाहा छ, मैले पनि भन्न सक्छु। अनि गौतम बुद्धलाई मान्ने मलाई नमान्ने के फरक पर्यो र, मैले पनि जानेकै छु त त्यो कुरा भनेर सोध्नुभयो कि। अनि त्यसपछि तपाईँले मासु खानुहुन्छ कि हुँदैन भने खान्छु। तपाईँलाई छोराछोरीलाई पढेनन् भने पिर लाग्छ कि लाग्दैन? लाग्छ। काठमाडौँमा घर त बन्यो, अब यसो स्थायित्वको लागि चाहिँ अलिकति पैसा जम्मा होस् भन्ने लाग्छ कि लाग्दैन? लाग्छ। तपाईँ यो जम्मै जमजालमा बसेर बोलिरहनु भएको छ, त्यो भएर दुनियाँ कसैले पनि पत्याउँदैन। गौतम बुद्धले चाहिँ दुनियाँ कुरा छोडे अनि बल्ल बोले, त्यो भएर पत्याए। हामी विभिन्न दाई बा काकाहरूको, राजनीतिक काकाहरूको बाको दाईको कुरा किन अब सुन्न चाहँदैनौँ भने उनीहरूले काहीँ पनि भित्र लागू गरेन।
लागु भएन।
बोल्न त कम मिठो बोल्न सक्ने हुन् र होइन, भन्नुहोस् त, धारा प्रवाह बोल्न सक्ने।
हो।
मलाई लाग्छ मेरो ठाउँमा अरूलाई ल्याए भए कति राम्रो एन्सर दिनुहुन्थ्यो होला, म त खालि यता र उताको कुरा मात्रै टाकनटुकुन गरिरहेको छु। त्यो कारणले गर्दाखेरि के भने जसले गरिसकेर भन्यो त्यसको कुरा दुनियाँमा बिक्छ, तर जसले गरेकै छैन, एउटा कुनै नसामा लागेको मान्छे नसामा लाग्न हुँदैन भनेर बार बार बोल्यो भने कसले सुनिदिन्छ? फेरि बेलुका अविगत उही हुन्छ। त्यो कारणले गर्दाखेरिमा यसको परिणाम यो हो।
हजुरले सुरुमा अघि विज्ञानको कुरा जोड्नु भएको थियो नि, यहीँ आएर जोड्न मन लाग्यो।
हो हजुर हजुर
विज्ञानलाई हामी किन मान्छौँ भनेपछि उसले लागू गरेर प्रमाणित गर्छ अनि मान्छौँ है।
हजुर हो
यो चिज चाहिँ हामीमा पनि छ, हुनुपर्छ।
हजुर हो
अब जान मन लाग्यो तन्त्र र मन्त्रतिर।
हजुर हजुर हो हो।
मन्त्रको त अघि हजुरले व्याख्या गरिसक्नु भएको छ, तन्त्र र मन्त्रमा फरक के छ खासमा?
पहिलो कुरा चाहिँ मन्त्र भनेको चाहिँ पछि पनि ऋषिमुनिहरूले मात्र नभइकन पछिल्लो कालमा ठुला साधकहरूले जुन शब्दशक्ति प्राप्त गरे त्यो चाहिँ तन्त्र हो। तन्त्र चाहिँ तन्त्रमा के हुँदैन भने कहिलेकाहीँ छन्द नहुन सक्छ, तन्त्रमा अनिवार्य रूपमा बीज हुनुपर्छ।
ओके।
अनि त्यसपछि ऋषिमुनिहरूले चाहिँ त्यो शब्द शक्ति देखे भने त्यो मन्त्र हुन्छ, तर तन्त्रमा चाहिँ ऋषिमुनिहरूले देख्नै पर्छ भन्ने हुँदैन। जस्तै पछिल्लो कालमा त के छ भने गोरखनाथले धेरै साबर मन्त्रहरू दिनुभएको छ, त्यो चाहिँ के छ भने मगर भाषामा गयो मगर भाषामै छ, गुरुङ गाउँमा जानुभयो गुरुङ भाषामा छ, त्यहाँ संस्कृत छैन।
ए
मन्त्रलाई संस्कृत शब्दै चाहिन्छ, त्यो पनि लौकिक संस्कृत होइन, वैदिक संस्कृत चाहिन्छ। तन्त्रलाई त्यो जरुरत पर्दैन, भए राम्रो नभए पनि केही फरक पर्दैन।
काम के गर्छ त दुइटाले?
काम चाहिँ के गर्छ भने एउटा आयुर्वेदिक औषधि हो, एउटा चाहिँ अहिलेको आधुनिक औषधि हो।
एलोपेथी अर्को। ए
त्यो कारणले गर्दाखेरिमा यो चाहिँ तपाईँले कुन रूपमा प्रयोग गर्ने भन्ने कुरा हो।
अँ
त्यो कारणले गर्दा कहिलेकाहीँ चाहिँ तन्त्रलाई हामी के गरिदिन्छौँ भने दुरुपयोग पनि गरिदिन्छौँ, तर मन्त्र चाहिँ आफैमा दुरुपयोग हुँदैन। तन्त्रले चाहिँ के गर्छ भने प्रायः गरेर तन्त्रले कति बेला काम गर्दो रहेछ भनेदेखि अष्टममा भएका कुनै ग्रह मान्छेको चलिदियो, ज्योतिषको आफ्नो कुण्डलीमा अष्टमका ग्रह चलिदियो, कुनै नीच ग्रह चलिदियो अथवा जहाँसुकै बसेका शनि या राहु ग्रह चलिदियो भने त्यति बेला चाहिँ त्यो तन्त्र त्यसलाई प्रयोग गर्न गर्यो भने जान्ने मान्छेले त्यो चाहिँ के भने प्रयोग हुँदो रहेछ। तर के भने तन्त्र अहिले जसरी डरलाग्दो रूपमा आएको छ नि, यो चाहिँ मलाई गजब हाँस मजा पनि लाग्छ। यदि नेपालमा कोही सक्षम र सफल तान्त्रिक थियो भने यस्तो वितण्डालाई चाहिँ उसले हटाइदिन्थ्यो।
त्यही त।
तर यो चाहिँ के छ भने मान्छेको साइकोलोजीसँग खेल्ने जुन काम भयो तन्त्रका नाममा, यो चाहिँ हाम्रो विज्ञानमाथि ठुलो प्रहार भयो।
व्यापारीकरण गर्न बन्द गरौँ भन्न मन लाग्छ कि हरेक चिजमा मलाई चाहिँ।
हो, एउटा त व्यापारीकरण पनि बन्द हुन जरुरी छ। अर्को कुरा चाहिँ के छ भने गुरु परम्पराबाट नआएको अथवा परिवार परम्परा, दुईवटा परम्परा हुन्छ कि हाम्रो, एउटा नाथ परम्परा हुन्छ। नाथ परम्परा भने गुरुले पढ्नुभयो, जस्तै प्रपन्नाचार्य राई हुनुभयो, म ब्राह्मण भएँ, तर हाम्रो ज्ञान परम्परा के भने नाथ परम्पराबाट भयो, गुरु शिष्य परम्परा। अर्को चाहिँ बिन्दु परम्परा भने मेरो हजुरबाले पढाउनु भयो, बुवाले जान्नुभयो अनि म आएँ। यसरी परम्पराबाट आएका कुनै पनि व्यक्तिले चाहिँ दुरुपयोग गरेका छैन।
छैन।
अब मान्छेले चाहिँ के गर्यो भने कपाल लामो पालिदियो, देउताका डरलाग्दा फोटाहरू टाँसिदियो, यसको हड्डी र उसको हड्डी भनिदियो। अब यसले चाहिँ के गरिदियो भने हाम्रो तन्त्र भनेको थियो के भने काम गर्न सजिलो बनाइदिने। जस्तै पृथ्वीनारायण शाहले त्यत्रा अङ्ग्रेज सेनाहरूलाई जसले भारतलाई निलिसकेको थियो उनीहरूलाई गोर्खाको के चाहिँ बन्दुक थियो, के चाहिँ कुन चाहिँ राइफल थियो र तिमीले जुन परास्त गरे त्यो त तन्त्रको बल थियो होइन।
त्यही त थियो।
अर्को कुरा चाहिँ मुसलमानका त्यत्रा सेनाहरूलाई जुन परास्त गरे पृथ्वीनारायण शाहले, के चाहिँ हतियार छ र काठमाडौँलाई जित्न नसकेर थकित भएर बसेको पृथ्वीनारायण शाह उता मुसलमानलाई चाहिँ हराउँछ, अङ्ग्रेजलाई हराउँछ, काठमाडौँलाई किन हराउँदैन? किन हराउँदैन भने काठमाडौँका तान्त्रिकहरू यति बलिया थिए कि ऊ सफल नभइकन आक्रमण नगरे हो। नत्र भनेदेखि काठमाडौँ जित्नभन्दा पहिला उसले के के गरेको छ भन्दा भारतलाई निलेको अङ्ग्रेजलाई हटाएको छ, मुसलमानलाई हटाएको छ। त्यस्तो मुसलमान जो चाहिँ अङ्ग्रेज उसको नाम सुनेर डराइरहेछ।
डराइरहेछ हो।
अब पृथ्वीनारायण शाहदेखि चाहिँ ऊ पराजित भएर गएको छ। त्यो भएर काठमाडौँ उपत्यकाको तन्त्र मात्रै अहिले पनि राम्रो तरिकाले हामीले प्रयोग गर्न जान्ने हो भने त्यो परम्पराबाट आएको तन्त्रलाई त्यो तन्त्र यहाँ हुने हो भने यो वितण्डा चाहिँ कुनै हालतमा हुँदैन जस्तो मलाई लाग्छ। एउटा प्रकरण छ क्या महाभारतमा, के प्रकरण भने जब गुप्तवास सकिन लाग्यो, त्यो गुप्तवास सकिने बित्तिकै त के हुन्छ भन्नु होला भनेदेखि अब पाण्डवहरू त फेरि राज्य माग्न आउँछन्। त्यो भइसकिसकेपछि दुर्योधनले के गर्छ भने यो गुप्तवासमा यिनीहरू कहाँ लुकेका छन्, मेरो गुप्तचरले फेल खायो, पत्ता लागेन, यो ज्ञान कसलाई थाहा छ त भन्दा भीष्म पितामहलाई। तर खुट्टो समातेर भीष्म पितामहलाई के भने नि तपाईँले अरू अब मलाई के गर्नु पर्दैन, पाण्डवहरू कहाँ लुकेका छन् त्यो चाहिँ भनिदिनुहोस् भनिसकेपछि भीष्म पितामहले के भन्छन् भने मैले तेरो पक्षमा गर्नु नगर्नु सबै गरिसकेँ। अब यो पनि भन्नुपर्छ नि, ठ्याक्कै चाहिँ भन्दिनँ, तर उनीहरू बसेको भूगोलमा के छ भने गाई र बाघले एकै ठाउँ पानी खाछ, ऐपछि भन्दा धेरै अन्न फलेको छ, समयमा वर्षा भएको छ, त्योभन्दा नि बढी भएको छ, तर त्यो वर्षाले कुनै पनि भूभाग बिगारेको छैन। यस्तो भूमि जहाँ छ त्यहाँ गएर खोज, ऊ त्यहीँ बसेका छन् भनेर भनिदिएको थियो कि। त्यो भएर मलाई के लाग्छ भने यदि तन्त्रसिद्ध र मन्त्रसिद्ध व्यक्तिले कुनै अनुष्ठान काठमाडौँ उपत्यकामा गरेका थियो भनेदेखि मलाई लाग्छ नेपालले यो भोग्नु पर्थेन। यदि तान्त्रिक सबल थिए भने इन्डियामा कम तान्त्रिक थिए, मोदीलाई सिद्ध्याउन सक्थेनन्। ल म 2 अरब दिन्छु मोदीलाई सिद्ध्याइदिए भनेर सिद्ध्याउन सक्थे कि सक्थेनन्?
पक्का पनि, पक्का।
त्यो भएर यसलाई मार्छु र उसलाई मार्छु भनेर कुनै तान्त्रिकले ज्यालादारी तपाईँसँग ल्याएछ भने पहिलो अपराधी तपाईँ हो, किनभने घुस दिने र घुस लिने दुइटै अपराधी हुन्छ।
कस्तो मजाको कुरा। ओहो, तान्त्रिक नमस्कारमा जाउँ न त त्यसो भए, यत्रो तन्त्रको कुरा गर्यो, के हो यो?
हजुर हजुर,
एकदम सजिलो तरिकाले बुझाउनु पर्दा।
यस्तो छ। पहिलो कुरा त के छ भने हामीसँग मुद्रा पनि छ, नमस्कार पनि छ, तर केही कुराहरू चाहिँ तन्त्रको वास्तवमा आफ्नो गोप्य विधि छ, त्यसका दीक्षान्तरण के अरे दीक्षा विधिहरू छन्।
ए
त्यो कारणले गर्दा केही विधिहरू देखाउन मिल्ने छुट्टै कुरा हो, तर त्यस्तो गोप्य कुराहरू चाहिँ यहाँ चाहिँ प्रयोग चाहिँ नगरौँ।
जस हुन्छ, तान्त्रिक नमस्कार भन्ने हुन्छ, हामीले
पक्का हुन्छ, तान्त्रिक नमस्कार हुन्छ, त्यो मात्रै होइन, तपाईँको आँखा यसो हेर्ने बित्तिकै तपाईँको आँखाको ओज कस्तो छ, तपाईँले तन्त्र साधना गरे हो होइन भन्ने कुरा अलग्गै थाहा हुन्छ त्यो कुरा।
थाहा हुन्छ। ओहो, यो गाह्रो कुरा हो त्यसो भए।
यस्तो हो, थाहा नपाउन्जेल यो मोबाइल चलाउनका लागि तपाईँलाई त्यसको विधि थाहा भएन भने मोबाइल आफैमा गाह्रो हो, तर जुन दिन तपाईँले राम्रोसँग मोबाइल चलाउन सक्नुहुन्छ त्यो सामान्य कुरा हो।
कस्तो मजाको कुरा है। हजुर गुरु त्यतिकै हुनुभयो होइन, यति सामान्य तरिकाले।
होइन, सामान्य सामान्य मान्छे हो त्यस्तो।
रियल स्टोरी टाइममा छौँ हामी, कति इन्ट्रेस्टिङ कुरा हुँदैछ। अनि सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ धर्म भन्ने बित्तिकै हामीलाई भाग्छौँ नि हामी, त्यसरी भाग्नुपर्ने छैन। सामान्य तरिकाले सहजीकरणका साथ अपनाउन सक्ने कुरा अनि हाम्रो रगत रगतमा बग्ने कुरा, त्यो चिजलाई कसरी अझै साधारण बनाउने अनि आफूतिर तान्ने भन्ने कुरा आज हामी गर्दैछौँ। हामीलाई छोडेर कहीँ नजानुहोला, साथ दिइरहनुहोला। अब जाउँ सांसारिक मोहतिर, विवाह है।
हजुर
समाजमा विवाहको इतिहासको कुरा गरौँ न। हजुरले इतिहासलाई यति नजिकबाट निहालेर धेरै चिज ल्याइसक्नु भएको छ बजारमा, कस्तो हो?
हजुर हजुर हो। पहिला चाहिँ विवाह शब्दलाई हेरौँ। वाह धातुमा चाहिँ बी उपसर्ग हो। बी भनेको विशेष प्रकारले, वाह भनेको भारी हो। विशेष रूपेण वाहति इति विवाह। जो जिम्मेवारी अथवा जो कर्तव्य अथवा जो भारी विशेष विधानपूर्वक लिइन्छ, निभाइन्छ, गरिन्छ, त्यसलाई विवाह भनिन्छ। त्यही भएर त विवाहमा जन्ती चाहिएको त।
त्यो जन्ती भनेको के हो भने सामाजिक प्रमाण हो। अहिले पनि विवाहमा एउटा लग्न पत्रिका लेख्ने चलन छ। त्यो भनेको अहिले विवाह दर्ता नहुँदाखेरिमा यो केटो र यो केटीको फलानुको नाति, फलानुको छोरो, फलानु फलानु गोत्रीय, फलानु ठाउँमा बसेको, फलानीकी छोरी फलानीको यसरी आएकी यो नानीसँग यति बजेर यति मिनटमा के अरे यिनीहरू विवाहमा जोडिए भनेर एउटा पत्रिका जुन लेखिन्छ त्यसलाई विवाह पत्रिका भनिन्छ। त्यो जमानाको त्यो विवाह दर्ता हो। भनेपछि त हाम्रो चलन के रहेछ त भन्दा यति बजेर यति मिनटमा विवाह गरे भनेर पनि एउटा प्रमाण छ र यिनीहरू विवाह गरे है भनेर सामाजिक प्रमाण पनि छ। त्यहाँ नाच्न गाउन बन्दुक पड्काउन गएको होइन त्यो, होइन। त्यो कारणले गर्दाखेरिमा चाहिँ विवाह शब्द त्यसरी बनेको छ र यसले चाहिँ यो विशेष प्रकारको जिम्मेवारी भन्ने बुझायो। अब विवाहको इतिहास हेर्ने हो भने त के छ भनेदेखि पहिलो कुरा चाहिँ वासनाको लागि, परिवारको लागि विवाह गरौँ कि साधनाको लागि विवाह गरौँ भन्ने कुरा नै हुन्छ। उदाहरणका लागि पहिला यो प्राचीन कालको एउटा उदाहरण भनिन्छु, महादेव र पार्वतीको विवाह, सतीदेवी र महादेवको विवाह। यो त कुनै शारीरिक सम्बन्धको लागि भएको विवाह होइन रहेछ नि त। ब्रह्माजी र गायत्रीको विवाह अथवा लक्ष्मी र विष्णुको विवाह, यो विवाह भनेको त के हो भने संसार चलाउनको लागि भएको विवाह हो। त्यो मात्र होइन, विवाह चाहिँ धार्मिक अनुष्ठानको लागि पनि गरिँदो रहेछ भन्ने कुरा चाहिँ धेरै प्रमाणमध्ये अलिक प्रचलित एउटा प्रमाण हेरौँ। जस्तै रामले रावणलाई मारिसकेपछि रावणको श्रीमती रुँदै आइन्। अन्तिम पटक म एकपल्ट मेरो श्रीमानको शव हेर्छु भनेर आएँ। राम चाहिँ त्यहीँ झोक्राएर, अलिकति झोक्राएर भन्दा पनि त्यहीँ बसिरहनु भएको थियो, कुनै गम्भीर सोचेर बसिरहनु भएको थियो। यति सिरियस हुनुहुन्थ्यो कि अगाडि पछाडि कोही छ भन्ने पनि थाहा थिएन। त्यही बेलामा एकजना महिलाको छाया आयो उहाँमाथि, छाया पर्यो। त्यो पछाडि महिलाको छाया देख्ने बित्तिकै उहाँ हट्नुभयो। अनि मन्दोदरीले भनिन्, रावणको श्रीमती मन्दोदरीले भनिन्, हे राम, मैले एउटा कुरा चाहिँ क्लियर भएँ भन्नुभयो। के भन्दाखेरिमा मेरो श्रीमान चाहिँ जङ्गलमा लुकेर बसेकी सीता खोज्दै हिँडे, तर तिमी चाहिँ म तिम्रो नजिकै, मेरो श्रीमान मरो, म तिमी नजिकै आउँदैछु, तिमी छायादेखि तर्सन्छौ, त्यो भएर तिमी राम भएछौ। ऊ चाहिँ स्त्री लम्पट भयो, त्यो भएर रावण भएछ। त्यो कुरा चाहिँ म क्लियर भएँ भनेर भन्ने। त्यो पछाडि उनले प्रार्थना गरे, हे माते, तपाईँले चाहिँ विभीषणसँग बिहे गरिदिनु पर्यो, किनभने अब विवाह चाहिँ अबको राजा विभीषण हुन्छ, त्यो कारणले गर्दा अब विवाह चाहिँ विभीषणसँग गर्नु पर्यो भनेर भन्दाखेरि मलाई सती जान इच्छा छ, मलाई अनुमति दिनुहोस् भनेर भनिन्। अनि रामले के शब्द प्रयोग गरे भने, तपाईँहरू श्रीमान श्रीमती हुने होइन, तपाईँ महारानी बनिदिने। महारानी किन बनिदिने भने महाराज हुनको लागि महारानी चाहिन्छ। अहिलेको यो लङ्कामा महारानी हुने योग्यता, शील, स्वभाव, गुण कोहीमा पनि छैन। तपाईँ आफ्नै दरबारमा बस्ने, आवश्यक समारोहमा जाने, श्रीमान श्रीमती हुनु पर्दैन, तर महारानी चाहिँ तपाईँ नै भइदिनुपर्छ भनेर रामको अनुरोध गरिसकेपछि उनी महारानी भइन्। त्यो मात्रै होइन, बेला बेलामा इन्द्रहरू अपदस्थ भइरहन्थे, त्यो बेलामा नयाँ इन्द्र बन्थे। त्यो बेलामा चाहिँ शची जुन छिन् इन्द्रायणी हो, उनको पद उनकै रहन्थ्यो। त्यही बेलामा एकपटक नहुष चाहिँ आकर्षणमा पर्यो। त्यो कारणले त्यो आकर्षणमा परिसकेपछि उनले शचीले के भनिन् भने, मेरो इन्द्र चाहिँ के आएर थियो भने ऋषिमुनिहरू डोले बनेर आएको थिए, तिमी डोले बनेर आऊ, त्यो भने म तिमीसँग बिहे गर्छु, होइन भने म रानीकै पदमा बस्छु, तिमी राजाकै पदमा बस्छ। त्यो भएर हाम्रो त धार्मिक अनुष्ठानको लागि पनि एउटा भाव चाहिँदो रहेछ नि त। त्यही भएर त सृष्टि प्रकृति र पुरुषबाट भयो त, होइन। तर हामीले के बुझ्यौँ भने विवाह भनेको चाहिँ जम्मै आकर्षणमा ल्याएर जोड्यौँ कि शारीरिक आकर्षणमा। त्यही बुझाउन नसकेका कारणले गर्दा त अहिले चाहिँ यो बलात्कारका कुराहरू भएका छन्। विभिन्न वितण्डा हामीले समाचारमा सुन्न हुने नहुने, पढ्न पर्ने नपर्ने सबै कुरा जुन पढिरहेका छौँ त्यसकै परिणति त हो नि यो। त्यस कारणले गर्दा विवाहले के गर्थ्यो, परिवारलाई मर्यादित बनाउँथ्यो, परिवारको एउटा तन्तु जुन थियो त्यो तन्तुलाई जोड्थ्यो र समाजलाई मर्यादित बनाउँथ्यो र राष्ट्रलाई पनि योगदान दिन्थ्यो। तर अब अहिले चाहिँ के छैन भने विवाह विवाह जस्तै छैन। अब अहिले चाहिँ लिभिङ टुगेदरमा यति वर्ष बसेको अनि नेपाल आएर बिहे गरेको, हेर्नुहोस् त। अब यो कारणले गर्दाखेरिमा विवाह भने त त्यहाँ त के हुनुपर्छ भने सामाजिक र धार्मिक मान्यतालाई पूर्ण गर्नुपर्छ अनि त्यो कार्य सम्पन्न गरेपछि मात्रै विवाह हुन्छ, नत्र विवाह छैनन्। विवाह भएन भने चाहिँ समस्या के हुन्छ भनेदेखि अहिले जुन विकराल अवस्था छ, बच्चा बच्ची बुवा आमाले भनेको नटेर्ने जुन अवस्था छ, यो अवस्था आउनको लागि विवाहले धेरै ठुलो भूमिका खेलेको छ। तर विवाह चाहिँ एउटा परिवारका लागि पनि विवाह गरिँदो रहेछ, साधनाको लागि पनि विवाह गर्ने चलन हुँदो रहेछ। त्यो इतिहास हाम्रोमा मात्रै छ, दुनियाँमा कहीँ पनि छैन।
कहीँ पनि छैन। म त्यहाँ आइपुग्न आँट्दै थिएँ। अब परिवेशले अनि भूगोलले पनि फेरि निर्धारण गर्ला के चिजलाई कसरी कुन ठाउँमा राख्ने भनेर होइन। अब यही चिज हामी पश्चिमा मुलुकतिर फेरि खोज्दाखेरि नपाइएला, हामी मूर्ख बनिएला त्यतातिर होइन, हामीले हामीलाई अपनाउँदाखेरि। अब अलिकति जान मन लाग्यो, आजसम्म हामी भोज खान जान्थ्यौँ, जन्ती जान्थ्यौँ होइन, साइपाटा बोकेर जान्थ्यौँ, तर विवाहको महत्त्व चाहिँ यस्तो रहेछ, दुईटा शरीर दुईटा मन मात्रै जोडिने होइन, यसले पुरै परिवारलाई, समाजलाई, राष्ट्रलाई अनि संस्कारलाई पनि जोड्ने एउटा विधि विवाह। कस्तो सुन्दर है शब्द नै आफै।
होइन, त्यो प्रधानमन्त्री जो जन्मन्छ, राष्ट्रपति जो जन्मन्छ अथवा ठुलो लेखक जो जन्मन्छ, त्यो त विवाहको उत्पादन त हो नि। त्यो कारणले गर्दा विवाहलाई हामीले सामान्य खेल सम्झ्यौँ भनेदेखि, वासनामा लगेर जोड्यौँ भने विवाह विवाह जस्तो हुँदैन।
हुँदैन। त्यो नभइराखेको कारण पनि सायद यही हो अहिले।
त्यसको एउटा कारण चाहिँ के हो भने कस्तो मलाई हजुर हामी सबै विवाहको कार्यक्रममा जान्छौँ नै, कति बस्छौँ भन्ने कुराले अर्थ राख्छ। जस्तै हेर्नुहोस्, अहिले चाहिँ के अरे सालीले भिनाजुको जुत्ता लुकाउने हाम्रो काहीँ परम्परा थियो?
छैन।
त्यो मात्र होइन, अहिले चाहिँ कतिपय ठाउँमा अस्ति मात्रै पनि एउटा विवाहमा एकछिन बसिदिनु, यसो बसेँ, सम्मान गरेर बोलाएको विवाह एकछिन बसेँ, क्यामेराम्यानले चाहिँ ए गुरुजी अलि उता जानुहोस् न, धुवाँ भयो अलि सामान्य गर्नुहोस् न। त्यो देखिसकेपछि मैले त्यो दुलाको बुवालाई बोलाएँ, कहाँ यो मान्छे चाहिँ कोही चिनेको मान्छे हो अथवा प्रायः भाडामा आएको मान्छे हो भनेर भने, होइन गुरु कुनै कति तिरेसी आएको मान्छे हो भनेर भने, एकैछिन कुरा गर्न म मिल्छ, म अमर्यादित भएर कुरा गर्दिनँ भनेर भने, अनि हुन्छ मिल्छ भने। अनि मैले उनलाई बोलाएँ, बाबु तिम्रो बुवालाई सोध, विवाह गर्नका लागि 2 दिन जति खर्च लाग्छ, नभए नि एक दिन त पूर्ण रूपमा मन्त्रपाठ गर्नुपर्छ। यो विवाह कति घन्टाको? जम्मा 3 घन्टाको। अनि विवाह कति बजी सकिन्छ? 2 बजे। भोज कति बजीसम्म छ? 10 बजे। हाम्रो विवाहको समय घटाएका छौँ, भोजको समय बढाएका छौँ, अनि अदालतको समय पनि तन्काइदिएका छौँ। त्यसले गर्दाखेरिमा मैले उसलाई के भने यो धुवाँहरू त अनिवार्य रूपमा चाहिन्छ। यो धुवाँले के गर्छ भने आजसम्म भएका पाप कर्महरू र नेगेटिभ ऊर्जा केटाकेटीको दुइटैको जान्छ। ऐपछि कहिले पनि तामाको भाँडामा टेक्न मिल्दैन, चाँदीको भाँडामा टेक्न मिल्दैन। विवाहको बेलामा चाहिँ तिनीहरू एउटा लक्ष्मी हुन्छन्, अर्को चाहिँ विष्णु हुन्छ, केटो विष्णु हुन्छ, केटी चाहिँ लक्ष्मी हुन्छन्। त्यो भएर उनीहरूले तामाको भाँडामा टेक्नु मिल्छ। त्यो स्वरूप भएको कारणले गर्दा खुट्टाको पानी खान मिल्छ आज। त्यो दिनमा नाता पनि अरूबाट जोडिँदैन। को हो भन्दा दुलाको मामा, दुलैको काका, अरूसँग नाता जोडिँदैन त्यो दिनमा। यो पदको मान्छे यो ऊ भनेर जोडिँदैन। केटा र बेहुला र बेहुलीसँग नाता सम्बन्ध जोडिन्छ। साक्षात् लक्ष्मी विष्णु हुन्। जहाँ लक्ष्मी विष्णु हुन्छन् त्यहाँ यज्ञ हुन्छ। कहिलेकाहीँ हेर्नुहोस् विवाहको साइतमा यज्ञ जुर्या हुँदैन, अग्नि नै जुर्या हुँदैन, तर यज्ञ गर्न मिल्छ। किन? त्यहाँ स्वयं विष्णु र लक्ष्मीको उपस्थिति छ। जस्तै पशुपतिमा रुद्री पढ्नका लागि रुद्री जुर्नु पर्दैन, जहाँ स्वयं रुद्र महारुद्र छन्,
महादेव।
त्यो कारणले गर्दाखेरिमा चाहिँ तिम्रो क्यामेराको काम चाहिँ घटाउ, बरु फोटो आएन भने भन दुलाको बाउ यहीँ छन्, म भनिदिन्छु यिनीहरूलाई, म भन्न सक्छु, मेरो अन्डरकै परिवारका मान्छे हुन् यिनीहरू, यिनीहरू अमेरिका हालै अमेरिका बस्छन्, दुइटै डक्टर हुन्, त्यो अर्को पाटो हो, यिनीहरूको पेसा एउटा हो, तर गुरु परम्परा भने त गुरु परम्परा हुन्छ बाउ। तर यो ए पण्डित बा उता जानुहोस्, उनले भन्न त राम्रै भन्नुभयो, उता जानुहोस्, धुवाँ आयो, यसो गर्नुहोस् न, यो पहेँलो नदेखाउनुहोस् न, ल हेर्नुहोस् त। अनि त्यो भएर अब त अनि मैले उनलाई भने तपाईँले नै बिहा गर्नुहुन्छ भने भाइ यो पण्डितको खर्च घटाइदिउँ, ती 3 जना पण्डित छन् यहाँ, त्यो पैसा एउटा पण्डित तपाईँका, एउटा पण्डितको खर्च तपाईँलाई दिउँला, दुईवटा पण्डितको खर्च भोजमा बढाइदिउँला। बिहे भने त के रहेछ भने क्यामेरा र भोजन रहेछ, पण्डितलाई किन खर्च गर्ने? अनि त्यो भाइले पनि हाँसो लागेछ के अरे, होइन गुरु फोटो कुनै के पछि भिडियो खिच्छन् फेरि हाम्रै टाउको खान्छन्, त्यो भएर भनेर भने टाउको खायो भने त्यसको बिमा चाहिँ मैले गरिदिएँ, तपाईँको टाउको खाँदैनन्, बिमा मैले गरेँ, तपाईँ ढुक्क हुनुहोस् भनेर भनिदिएँ। यस कारणले गर्दा जुन समयमा सिन्दुर हाल्नुपर्ने हो त्यो बेलामा सिन्दुर पनि हाल्दैन। अब विवाह लग्न पत्रिका मैले जुन कुरा गरेँ, 1 बजे साइज छ भन्छ, बल्ल बेहुली मेकअप गरेर 3 बजे आइपुग्छिन्, त्यो सिन्दुर हाल्ने टाइम गइसकेको छ। अनि त्यसै डिभोर्स भएर फेरि दोष कसलाई दिन्छ भने त्यो ज्योतिष हेरेर पो के हुँदो रहेछ र भन्छ, अनि त्यो पण्डित लाएर पो के हुँदो रहेछ र भन्छ। जुन समयमा पण्डितले साइड दिएको छ त्यो बेलामा गरेर भएन भने हामी कहाँ आउनुहोस् न, अनि हेरौँला हामीले। त्यो त हाम्रो त बिहे गर्नुभन्दा पहिला के हेर्छौँ, ज्योतिषीय गुण हेर्छौँ, मिल्यो कि मिलेन, कुल परम्परा हेर्छौँ, अनि त्यसपछि बल्ल यो दिनमा लगन छ ज्योतिषले भनेको छ भन्छौँ। त्यो लगनको पनि एउटा निश्चित टाइम टोक्या हुन्छ। अनि मैले त अहिले भन्ने के गरेको छु भने केटाकेटी आयो बिहेको लागि जुराउन भने नानी सिन्दुर चाहिँ टाइममा हाल्नु, त्यो पछि गएर मेकअप गर्नु। सिन्दुर चाहिँ टाइममा नहाल्ने भने म विवाह पत्रिका पनि लेख्दिनँ, म लेखाउँला 9 बजे, तपाईँ चाहिँ सिन्दुर हाल्नुहुन्छ 4 बजे। अनि यस्तो काम गरेर त कुनै अर्थ लाग्दैन। त्यो भएर हामीले विवाह बर्बाद के गर्यौँ भने विवाहमा विधि पनि त हुन पर्यो नि।
विधि नभएको विवाहले त काम गरेन। मेरो बारी एकदम उर्वर छ, म असारमा खेत रोप्दिनँ पुसमा रोप्छु भनेर फल्छ र?
गरेन, फल्दैन त्यो त।
यसले गर्दा हाम्रो विवाह विवाह जस्तो भएन।
विवाह विवाह जस्तो होस्, अब हुनै पर्छ।
हजुर हो, हामी नत्र भने हाम्रो समाज यो चाहिँ किनभने अहिले हजुरले एउटा शब्द जोड्नु भएको थियो, अमेरिकामा यो तरिकाले बिहे गरेर किन टिकेको छ भन्दाखेरिमा त्यहाँ भोगमय छ, उनीहरूले विवाहलाई भोगको रूपमा मात्रै लिएका छन्। हामीले त विवाहलाई भोगको रूपमा मात्रै लिएका छैनौँ, समाजको एउटा आधारको रूपमा लिएका छौँ, संस्कृति हस्तान्तरणको एउटा पाटोको रूपमा लिएका छौँ, पुर्खाको विरासतलाई थाम्ने एउटा धरोहरको रूपमा लिएका छौँ। त्यो कारणले गर्दाखेरिमा हाम्रोमा गोत्र छ, हाम्रोमा थर छ, हाम्रोमा आफ्नो नियमहरू छन्। त्यो कारणले गर्दा विवाह चाहिँ यदि यहाँ गर्ने हो भने यो भूमिमा बस्ने हो र यही भूमिका ऋषिमुनिका सन्तान जस्तो हुने हो भने त्यो अनुसार गर्नुपर्छ। त्यसै नै विवाह राम्रो तरिकाले गर्यो भने के हुन्छ भन्दाखेरिमा गौतम बुद्ध जस्तो छोरो जन्मिन्छ, भृकुटी र सीता जस्तो छोरी जन्मिन्छन्, पृथ्वीनारायण शाह जस्तो छोरा जन्मिन्छ, नत्र भने अहिलेका जस्तै बा काकाहरू जन्मिन्छन्, बर्बाद हुन्छ।
ओके, अब यो छोराछोरी जन्मिनेतिर जाउँ न त त्यसो भए है। मलाई जोड्न मन लागेको कुरा धेरैजनाले सुन्नुभएको तर के हो भनेर थाहा नपाउनु भएको एउटा शब्द मलमास।
हजुर हजुर हो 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 हो
त्यो चाहिँ हरेक वर्ष त हुँदैन, तर जब हुन्छ यहाँ चहल पहल तहल्का अर्कै हुन्छ है, किनभने सायद त्यो साँचो अर्थ थाहा नपाएर अथवा बुझ्न नखोजेर।
हजुर हो
अब यो मलमास के र जुन वर्ष मलमास छ भनिन्छ त्यति बेला चाहिँ नवविवाहित जोडीलाई छुटेर बस्नुपर्छ भन्ने एउटा अवधारणा, यो खास के हो?
हो। यो पहिलो कुरा चाहिँ हेर्नुहोस्, यो मलमास छायामास जुन छ नि, यसको पद्धति ज्योतिषीय पद्धति भन्दा नि ट्वाक्क प्रयोग कहाँ भएर यस्तो गर्यो भन्ने कुरालाई हेरौँ। पहिलो कुरा चाहिँ के छ भन्दाखेरिमा हाम्रा ऋषिमुनिहरू यति ज्ञानी थिए, जस्तै कामशास्त्र लगायतका कामसूत्र, कामशास्त्र लगायतका विभिन्न पुस्तकहरू छन् जसले चाहिँ बच्चा कसरी राम्रो जन्माउने भन्ने पाटोलाई बढी केन्द्रित गरेर लेखेका छन्। वात्स्यायनको कामसूत्र छ। वात्स्यायन ऋषि वास्तवमा अविवाहित मान्छे हुन्, तर उनले काम कलाका त्यति गम्भीर ज्ञान कहाँबाट प्राप्त गरे भने योग समाधिबाट। अब समय त अलि लामो होला। योग समाधिले कतिसम्म चमत्कार गर्दो रहेछ भने एकपटक राम छँदैमा जब युद्ध सिद्धियो त्यो पछि वाल्मीकिले पनि रामायण लेखे, हनुमानले पनि रामायण लेखे, दुइटैले रामायण लेखे। दुइटैको रामायणको सबै कुरा मिल्यो, तर एउटा कुरा मिलेन। के मिलेन भने हनुमानले के लेखेछन्, म लङ्का पुग्दा पुरै रातो फुल थियो भनेर लेखेछन्। वाल्मीकिले के लेखेछन् भने हनुमान लङ्का पुग्दाखेरिमा राता पहेँला सबै फुल थिए भनेर लेख्दैछन्। अब हनुमान र वाल्मीकि दुइटै मिलेर आफ्नो रामायण भिडाइराखेको थिए, कहाँ फरक छ मिलाउँ भनेर। त्यो कुरो देखेपछि त वाल्मीकि भन्छन् मैले समाधिमा बसेर लेखा मेरै ठिक, हनुमान भन्छन् तपाईँको समाधि ठिक कि मेरो नजर ठिक भनेर। अब समाधान के त भन्दा राम, त्यति बेला राम हुनुहुन्थ्यो, दुइटैले रामायण बोकेर गए। गइसकिसकेपछि रामले हनुमानलाई सम्झाउनु भयो, हे हनुमान, तिमी त्यहाँ जब लङ्का पुग्यौ रावणलाई कहिले समातेर त्यसलाई म सिद्ध्याइदिउँ भन्ने आवेशमा थियो र तिमीले एक प्रकारले बुद्धि गुमाइसकेका थियौ, किनभने तिमी आवेशमा गइसकेका थियौ।
थियो।
त्यो कारणले गर्दा तिम्रो त्यो रिसको आवेगले त्यहाँ कुन कुन फुल थिए भनेर गम्भीर रूपमा अध्ययन गर्न सकेन। हो, त्यो चिन्तन कहाँबाट आउँछ त भन्दा समाधिबाट। त्यो भएर वात्स्यायन के थिए, मैले जोड्न खोजेँ, वात्स्यायन के थिए, अविवाहित थिए। अविवाहित मात्रै होइन, कुनै शारीरिक सम्बन्ध नभएका ऋषि थिए, तर उनले कहाँबाट देखे, समाधिबाट देखे। त्यो कारणले गर्दा अब यस्तो नि हुन्छ र भन्ने कुरा त के हो भने हामीले प्रयोग गरेकै छैनौँ, त्यो भएर हुन्छ र भन्ने लागेको हो। आजभन्दा 20 वर्ष अगाडि अमेरिकाको दाइ र मेरो बिचमा भिडियो कल गरेर बोल्न मिल्छ भनेर कसैले भनिदियो भने यसलाई कि राँची लिएर जाऊ कि पाटन लिएर जाऊ भन्थे मान्छेहरूले। अहिले सजिलो प्रयोग छ। कुनै दिनमा ज्ञानको तहत्व पुग्यो भने एआईभन्दा माथि मान्छे उठ्यो भने ए यस्तो पनि हुँदो रहेछ, समाधिबाट नि हेर्न सकिँदो रहेछ भन्ने आउला। हो, ती वात्स्यायन ऋषिले के गरे त भन्दाखेरिमा औँसी तिथिमा अथवा ग्रहण तिथिमा, मलमासमा अथवा महिनावारी भएको 16 दिनभन्दा पछाडि अथवा महिनावारी भएको चौथो दिनलाई कतिले राम्रो कतिले नराम्रो भन्छन्, त्योभन्दा अगाडि शारीरिक सम्बन्ध हुनु राम्रो हुँदैन। दुइटै, एउटा केटाकेटीलाई नै राम्रो हुँदैन, अर्को दिउँसोको शारीरिक सम्बन्ध राम्रो हुँदैन। त्यसमाथि पनि कुण्डलीमा त हेर्नुहोस्, कसैको पनि सबैतिर मिल्ने कुरा शुक्र र सूर्य सँगै बसेको छ र दिउँसो शारीरिक सम्बन्ध राख्यो भने त्यसको स्वास्थ्य तीव्रतर रूपमा बर्बाद हुँदै जान्छ। यस कारणले गर्दाखेरिमा अब त्यो सन्तान जुन छ, सन्तान भने चाहिँ के भने तनु बिस्तारै धातुबाट बन्छ होइन। आफ्नो ज्ञान अथवा धन अथवा पुर्खाको विरासतलाई जुन व्यक्तिले वहन गर्न सक्छ त्यो सन्तान हो। त्यस्तो वहन गर्न सक्ने व्यक्ति जन्माउनका लागि त के हुन्छ भने राम्रै साइत हुनुपर्छ।
पर्यो।
होइन? हामी एउटा मोबाइल किन्न त डिस्काउन्ट गरेर दसैँको बेला खोज्छौँ, नयाँ वर्ष खोज्छौँ भने त्यसलाई त साइत हेर्छौँ भने यो त यत्रो गम्भीर कुरा।
हो। हो।
यस कारणले गर्दा मलमास र क्षयमासमा औँसीको बेलामा अथवा यस्ता पक्षहरूमा चाहिँ के हुन्छ भने गर्भाधान भयो भने त्यहाँबाट जन्मिने बच्चा राम्रो हुँदैन। त्यो कारणले गर्दाखेरिमा चाहिँ अब छुट्टा छुट्टै अलग राखिएको हो यो।
रुख लगाइएको। यो कुरा बुझ्नु कति आवश्यक। यो कुरा क्लियरली फेरि कसैले नभनिदिने। अनि अहिले हामी चाहिँ ठ्याक्क कस्तो समयमा छौँ भने न आफ्नो चिजलाई अपनाउने, न अन्जान भएको चिजलाई बहिष्कार गर्न सक्ने, हामीलाई सबै चाहिएको छ।
हजुर, हो हो, हजुर हजुर
अनि हामी अलिकति गलत बाटोतिर कसरी जाँदैछौँ भने हाम्रो अध्ययन चाहिँ साह्रै कम, होइन?
हजुर, हो हो हो,
विरोध गर्न हामी अगाडि, अध्ययन गर्न साह्रै पछाडि।
हजुर, हो हो,
आजबाट मलमास के हो र किन यसलाई चाहिँ मान्नुपर्छ भन्ने कुरा एकदमै क्लियर भयो।
हजुर हजुर, हस्,
यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद। अब जोड्न मन लाग्यो, म ठ्याक्कै त्यही प्रश्नमा आउँदै थिएँ, हजुरले त्यो कुरालाई निकाली नै हाल्नुभयो होइन। केही केही शब्दहरू जस्तो एकादशी, औँसी, पूर्णिमा, होइन, यी शब्दहरू खास के हुन् र के फरक छ?
हजुर, हो हो हो। पहिलो कुरा चाहिँ के हुन्छ भने हाम्रा आफ्आफ्नै तिथिका देवताहरू हुन्छन्। जस्तै पञ्चमी तिथि भन्यो भने त्यो तिथिको देवता भनेको चाहिँ नाग हो अथवा सर्प हो। त्यो भएर पञ्चमी तिथिमा हामी नागलाई पूजाआजा गर्छौँ।
गर्छौँ।
पूर्णिमाको तिथिको देवता भनेको चाहिँ चन्द्रमा हुन्छ। त्यो कारणले गर्दा पूर्णिमा तिथिमा चाहिँ चन्द्रमा कसैको जस्तै वृश्चिक राशि छ, चन्द्रमा 6, 8, 12 मा बसेको छ, चन्द्रमा नीच छ, चन्द्रमासँग केतु या राहुको संयोग छ भने त्यसको मन अलि बढी फ्लक्चुएट हुन्छ। त्यो कारणले गर्दाखेरिमा जब बिना कारण तनाव हुन्छ, सानो कुरामा चिचिरावट हुन्छ अथवा आत्मबल उसको अलि बढ्दैन, मनोबल अलि गिरेको जस्तो हुन्छ, त्यस्तो व्यक्तिले चाहिँ पूर्णिमाको दिनमा साधना गर्यो भने बहुत राम्रो हुन्छ।
ए।
एकादशी चाहिँ हाम्रा बार पनि तिथि पनि के छन् भने देवी देवताका लागि उपासना गर्नका लागि छुट्याइएका छन्। जस्तै आइतबार भनौँ भने सूर्य सम्झन्छौँ हामी, सूर्यलाई जल चढाइदिने, त्यसले के गर्छ भने हड्डी बलियो बनाइदिने, आँखालाई राम्रो गरिदिने अथवा बुवासँगको सम्बन्धलाई राम्रो गरिदिने, यी विभिन्न काम गर्छौँ। अब चन्द्रमा सोमबार भने चन्द्रमा, त्यो कारणले गर्दा सोमबार शिवजीको पूजाआजा गऱ्यो भने मनोबल बढाइदिन्छ, आमासँगको सम्बन्ध राम्रो गरिदिन्छ। मङ्गलबार भनेको साहस अथवा मङ्गल ग्रह गणेशको पूजा गर्ने, हनुमानको पूजा गर्ने अथवा आइतबार र मङ्गलबार भैरवको पूजा गर्ने, यसरी बार अनुसार पनि देवी देवताको पूजाआजा गर्ने चलन छ। तिथि अनुसार एकादशी भन्ने बित्तिकै तपाईँले विष्णु सम्झनुहुन्छ। त्यो भएको कारणले गर्दा एकादशीमा चाहिँ विष्णुको पूजा उपासना गर्दाखेरिमा विष्णु भगवान् छिटो प्रसन्न हुनुहुन्छ। त्यो भएर एउटा चाहिँ के छ भने तिथि अनुसार छ। अर्को चाहिँ विभिन्न अवसर अनुसार छ। दसैँ तपाईँले दुर्गाको पूजाआजा गर्नुहुन्छ, तिहार त्यति बेला काग यी आदिको पूजा गर्नुहुन्छ। यसरी हाम्रो चाहिँ के छ भने पूजा अनुष्ठानलाई जीवनसँग जोड्नका लागि, जीवन सहज बनाउनका लागि, सजिलो होस् भन्नका लागि चाहिँ यसरी पूजासँग हाम्रा बार, तिथि अथवा विभिन्न समयहरू यसरी चाहिँ अन्तर सम्बन्धित बनाइदिएको हो।
झन्डै छुट्याएँ एउटा महत्त्वपूर्ण कुरा, त्यो मलाई पनि जान्न एकदमै इच्छा लागेको। पूर्णिमाको कुरा हजुरले गर्नुभयो, अब ग्रहणको कुरा गर्न मन लाग्यो।
हो हो,
पूर्णिमा र ग्रहण के परिपूरक हुन् कि के हुन्?
यस्तो हुन्छ। सबभन्दा पावरफुल समयमा उसलाई जसले दबाउन सक्छ, ग्रस्त गर्न सक्छ, कमजोर बनाउन सक्छ, त्यही नै ग्रहण हो।
ओके।
ग्रहण भनेको चाहिँ त्यो अर्थमा प्रयोग भएको हो। जस्तै पूर्णिमामा सबभन्दा पावरफुल कुन ग्रह हुन्छ भन्दा चन्द्रमा। त्यही भएर पूर्णिमाको पेरिफेरीमा चाहिँ चन्द्रमा कमजोर हुने मान्छेले कहिलेकाहीँ सुसाइड गरिदिन सक्छ। किनभने जसरी चन्द्रमाले समुद्रको पानीमा छाल लिएर आउँछ, हाम्रो शरीर नि 70% त जल पदार्थबाट बनेको छ। त्यो कारणले गर्दा हाम्रो शरीरमा नि एउटा भुचाल आउँछ, त्यो कारणले यस्तो परिणाम आउँछ। यस अर्थमा चाहिँ के छ भने पूर्णिमामा सबभन्दा पावरफुल को हुन्छ? चन्द्रमा हुन्छ। त्यो भएर चन्द्रग्रहण कहिले लाग्छ? सधैँ पूर्णिमामा लाग्छ, औँसीमा लाग्दैन। औँसी तिथिमा सबभन्दा पावरफुल को हुन्छ? सूर्य हुन्छ। सूर्यको सम्बन्ध कोसँग पनि हुन्छ भन्दा पितृसँग हुन्छ। त्यही कारणले गर्दाखेरिमा कृष्ण पक्षमा अथवा औँसीमा हामी के गर्छौँ? पितृको उपासना गर्छौँ, पूजापाठ गर्छौँ, पिण्ड पानी दिने काम गर्छौँ। र त्यो सूर्य चाहिँ के छ भन्नु होला भनेदेखि पावरफुल कहिले हुन्छ भन्दा औँसीमा हुन्छ। त्यही भएर औँसी सधैँ सूर्यग्रहण कहिले लाग्छ? औँसीमा लाग्छ। त्यही भएर पावरफुल हुन पर्यो र त्यसलाई कमजोर बनाइदिने परिस्थिति भयो भने त्यसलाई ग्रहण लाग्यो भन्छन्। अलिकति अगाडि नै जेनजीले कसैलाई ग्रहण लगाइदिए नि, किनभने पावरफुल थियो, एकैचोटि झारिदियो।
जो सोध्न मन लागिहाल्यो, छुटाउनै भएन।
हजुर,
कति मान्छे हामीले वरिपरि सुनेछौँ क्या, यसलाई त औँसी पूर्णिमा लाग्छ नि भनेको सायद यही कारण हो।
हो, त्यो मनमा परिवर्तन हुन्छ, त्यो कारणले गर्दाखेरिमा चाहिँ त्यसलाई भनेको कारण त्यो हो।
अब इतिहासतिर जाउँ है अलिकति थोरै। ज्योतिष विद्याको कस्तो महत्त्वपूर्ण भूमिका थियो त इतिहासलाई पल्टाएर हेर्दा?
हाम्रो त हरेक पक्षमा ज्योतिष अभिन्न अङ्ग थियो।
थियो।
चाहे पृथ्वीनारायण शाहले कुन जुनसुकै युद्ध गर्नका लागि होस्, उनले नहेराइकन कुनै युद्धको सुरुवात गरेनन्।
गरेन,
एकपटक गरेका थिए कीर्तिपुरमा, पहिलो पटक सफल भएन।
सफल भएन।
त्यस कारणले गर्दाखेरिमा चाहिँ कुनै पनि साइत उनले जुन गरेका छन् नहेराइकन गरेका छैनन्। त्यसमाथि पनि हामी ज्योतिष मान्दैनौँ भन्नु त के भने आफूले आफैलाई ढाँट्नु हो। उदाहरणका लागि आज आइतबार हो भनेर कसले भनिदिएको? आज शुक्ल पक्ष पूर्णिमा, जुन दिन पूर्णिमा भन्छ ज्योतिषले, त्यो दिनमा आकाशमा पूर्ण चन्द्रमा हुन्छ कि हुँदैन?
पक्का हुन्छ।
जुन दिनमा औँसी भनेको हुन्छ त्यो दिनमा बिल्कुल अँधारो हुन्छ। त्यसो भने ज्योतिषले गरेको के अरे त्यो जुन हिसाब छ अथवा फलादेश पुगेन त, तर कुन लेभलको ज्योतिष हो भनेर हेर्नुपर्छ। हाम्रो समस्या चाहिँ के छ भनेदेखि जस्तै डक्टरले चाहिँ अपरेसन गर्ने क्रममा भित्रै केही सामान छुट्यो भने पनि केही अप्ठ्यारो पर्दैन, होइन? अब एउटा सामान्य ज्योतिष पढेको मान्छेलाई ल्याएर फलादेश गराइदिन्छ र सबै ज्योतिषलाई एउटै उसमा राखिदिएर यो काम जुन गरिदियो यसले बर्बाद गरिदिन्छ। किनकि हाम्रो यो भूमिको रचना एकीकरण नै साइत हेराएर गरियो। जे जति अहिले अनुष्ठान गरिन्छ अथवा जुन बारको प्रयोग गरिन्छ, आज 2082 साल चैत्र 5 गते, यो ज्योतिषले दिएको मिति होइन त, पश्चिमाले कुनै अङ्ग्रेजीले बनाइदिएको मिति त होइन यो। फेरि हाम्रो जस्तो वैज्ञानिक तिथि मिति अन्त छैन यो। पश्चिमाले जुन गरेको छ यो त जनवरी फेब्रुअरी यसरी गरेर भनेको छ, हाम्रो त त्यस्तो हुँदैन। यस कारणले गर्दाखेरिमा चाहिँ हामी ज्योतिषभन्दा टाढा जाँदैनौँ। हाम्रा पुर्खाहरू ज्योतिष थिए, हाम्रा बा हजुरबाहरू पुर्खा थिए। त्यो भएर हामीले पश्चिमाको भाषा पढे पनि संस्कृति त्यो लागू गरे पनि हाम्रो अन्तर्हृदयले आज आइतबार भन्छ, आज सोमबार भन्छ, आज 2 गते भन्छ। त्यो भन्ने बित्तिकै तपाईँ आफै ज्योतिष हो। तपाईँले घोषणा गर्नुहोस् या नगर्नुहोस् तपाईँ ज्योतिष नै हो। बाघले म बाघ हो भन्नु पर्दैन, उसको पन्जा र आँखा हेर्ने बित्तिकै थाहा भइहाल्छ।
त्यसो भएदेखि हजुर त अब यो ज्योतिष विद्या बाँड्ने क्रममै हुनुहुन्छ होइन, धेरै विद्यार्थीहरू छन्। तिनवटा कुरा चाहिँ मिनिमम के सिकाउनुहुन्छ भन्न मिल्ने कुरा?
पहिलो कुरा चाहिँ तपाईँले आफ्नो घातबार कुनै ठुला काम नगर्नुहोस्। जस्तै तपाईँको मेष राशि छ भने आइतबार ठुला काम नगर्नुहोस्, धनु राशि छ भने शुक्रबार नगर्नुहोस्, मीन राशि छ भने शुक्रबार नगर्नुहोस्। पहिलो चाहिँ तपाईँले कम्तीमा पनि घातबार त्यस्तो काम नगर्नुहोस्। अर्को अढैया 7.5 को दशा चलेको छ भने अब उल्का र शनि चलेको छै छैन त तपाईँले कुण्डलीमा गएर हेर्नु पर्ला। अढैया र 7.5 त सबैलाई थाहा हुन्छ। त्यो छ भने कालो कपडा नकिन्नुहोस् र शनिबार छाला र तेलका सामग्री, तेलजन्य कुरा र छालाका सामग्रीहरू कहिले पनि नकिन्नुहोस्। अर्को तपाईँले फोटो जहिले पनि फोटो, घडी, ऐना जहिले पनि दक्षिण भित्ता र पश्चिम भित्तामा नराख्नुहोस्। तपाईँको आफ्नो सम्मानपत्रहरू यिनीहरू जे छन् यो पूर्व भित्तामा राख्नुहोस् या उत्तर भित्तामा राख्नुहोस्। त्यो कारण यति मात्रै अर्को सिरानी जहिले पनि तपाईँले दक्षिण गर्नुहोस् या पूर्व गर्नुहोस्, कहिले पनि पश्चिम र उत्तर सिरानी कहिले पनि नगर्नुहोस्। यति मात्रै गरिदियो भने पनि धेरै राम्रो हुन्छ। आधारभूत सामान्य म फ्री क्लास पनि चलाएको हुन्छु, कहिले 5 दिन कहिले 7 दिन।
अब चाहिँ आउने इच्छा लाग्यो है,
सबैलाई स्वागत छ।
अब अलिकति कुरा गरौँ अर्थतन्त्र, नीति र भविष्यतिर, जसको अध्ययन एकदम गहिरो चाहिन्छ। धेरै गाह्रो बनाउन मन लागेन मलाई। एउटा एकदमै यो अर्थतन्त्र र नीतिमा चाहिँ छुटाउनै नहुने चाहिँ चाणक्य नीति जस्तो लाग्छ मेरो अध्ययनले होइन। चाणक्य नीतिका अनुसार एउटा देशको अर्थतन्त्र बलियो बनाउन खासमा के चाहिन्थ्यो र के हामीले चाहिँ अहिले पाइरहेका छैनौँ?
त्यो माटोले जे दिन सक्थ्यो र जे कुरालाई चाहिँ हामीले त्यो माटोबाट उत्पन्न गर्न सकिन्थ्यो हाम्रो बुद्धि विवेकले, त्यो काम गर्न नसक्नु नै अहिलेको अर्थतन्त्रको मेन कमजोरी हो। त्यो माटोले सकेनौँ हो।
माटोलाई महसुसै गर्न
किनभने अर्थतन्त्र सबलीकरणका लागि दुईटा कुरा चाहिन्छ, एउटा माटो र अर्को हजुरको दिमाग। किनभनेदेखि हजुरको दिमाग चाहिँ अब कलेज पढाउन सक्ने छ भने त्यो माटोले हजुरबाट अपेक्षा गरेको कलेज पढाउने कुरा हो। व्यापारी मागेको छ भने व्यापार हो। त्यो कारणले गर्दा हामीले माटोलाई बुझेर अथवा मुलुकलाई बुझेर हाम्रो दिमाग प्रयोग गर्न सकेनौँ, तर अर्थतन्त्र र हामीसँग म्याच हुन सकेन।
गल्तीको कुरा गरौँ न, के गल्ती दोहोरिराखेको छ इतिहासबाट जसले अर्थतन्त्रलाई डामाडोल पारिराखेको छ?
शासकले म हिजो जसलाई विस्थापित जुन जुन मुद्दाले हिजो मैले जसलाई विस्थापित गरेँ, आज म तिनै बाटोमा छोडेर अर्को बाटोमा जानुपर्ने भन्ने कुरा बिर्सिएर जसलाई जे जे कुराले विस्थापित गरेका थिएँ हिजो जनताले त्यो शक्ति दिएर, आज ऊ त्यही त्यही बाटोमा लागेर फेरि गल्ती गरिराखेको छ। यो चाहिँ दुर्भाग्यको कुरा हो।
युवाहरू विदेश जानुपर्ने बाध्यता छ रहरलाई साइडमा राखेर।
हो हो।
धर्म भन्दा बाहिर गएर यो भएको कि नीति नै हाम्रो कमजोर हो?
पहिलो कुरा युवालाई युवा बनाउने काम चाहिँ धर्मले गर्छ, तर राजनीतिले के गर्यो भने युवालाई ठ्याक्क उल्टो गरिदियो। युवाको उल्टो वायु, कुनै उडाइदिएर कतार पुर्याइदियो, कुनै उडाइदिएर जापान पुर्याइदियो, कुनै उडाएर अमेरिका पुर्याइदियो। त्यो भएर धर्म मानेको भए युवालाई युवा नै बनाइदिन्थ्यो, तर हाम्रो राजनीतिले युवालाई चाहिँ उल्टो बनाइदियो, त्यो भएर बाहिर गइदियो। त्यही परिणाम त्यो चाहिँ अहिले भोग्दैछ।
यसको मतलब हामी नीतिगत कमजोरीतिर
धेरै कमजोरी भयो। नीतिगत रूपमा हामी सबल छौँ, पालनागत रूपमा हामी शून्यमा छौँ।
नियम कानुन बनाउन त हामी अगाडि नै
छौँ।
अब के प्रश्न गरौँ भनेर सोच्दा सोच्दै यो प्रश्न चाहिँ के छ भनेदेखि वादको पछाडि लाग्ने हामी सधैँ है, यो वाद त्यो वाद यस्तो उस्तो, खासमा हामी के को पछाडि लाग्नुपर्ने हो?
हामी यस्तो छ, वादबाट हामी संवादमा जानुपर्नेमा वादबाट हामी विवादमा गयौँ कि, त्यही हो हाम्रो समस्या नै।
के वाद हामीलाई सुहाउँदो छ त? हाम्रो
हामीलाई माटोवाद हो, माटोवाद हो र हामी हिँड्ने बाटो पृथ्वी पथ हो। हाम्रो वाद भनेको नेपालवाद हो। नेपालवाद बोकेर पृथ्वी पथमा हामी हिँड्यौँ भने हामी लक्ष्यमा पुग्छौँ।
आजका बालबालिकालाई, खासमा हाम्रा भाइ बहिनीलाई हामी ए फर एप्पलै सिकाउँछौँ क्या सुरुमा।
हो।
अबाट आमा सिकाउन कस्तो गाह्रो छ, कहाँ चुक्दैछौँ हामी?
हामी पहिलो कुरा त परिवारबाट चुक्दैछौँ। अङ्ग्रेजी बोलेको बच्चाहरू देख्न हामी लालायित हुन्छौँ। संस्कृतका सर्वविघ्न विनाशाय अथवा गणानान्त्वा गणपतिगुं आदिदेव नमस्तुभ्यम भनेको सुन्न हामी रहर गर्दैनौँ। पहिला हामी चुकेका छौँ परिवारबाटै। यदि परिवारमा त्यो संस्कार दिएको भए पहिलो विद्यालय परिवारै हो। त्यो पछि विद्यालयले अङ्ग्रेजी बोलिस् भने बोलिस्, नेपाली बोलिस् भने कारबाहीमा परिस् नभनिदिया भए त्यो अवस्था हुन्थेन। अर्को समाजमा जे जति मठ मन्दिर छन्, ए विद्यार्थी भाइ बहिनी हो, आज चाहिँ हाम्रो समाजमा जति पनि विद्यार्थी भाइ बहिनीहरू छन्, यो दिन चाहिँ सत्सङ्ग कार्यक्रम यो मन्दिरमा गर्ने, सबैले बच्चाहरू लिएर आउनुहोस्, त्यो तरिकाले गरे भए त्यो भएर परिवार चुको, विद्यालय चुको, समाज चुको, त्यसको परिणाम कसले भोग्यो? राष्ट्रले भोग्यो। यदि ती तिनवटा खम्बा दहरा भएको भए आज समाजले यो परिणति भोग्नुपर्ने थिएन।
अन्तर्निहित छन् नि त सबै कुरा होइन, सिङ्गो त कहाँ केही हुन सक्छ र साँच्चीकै। अब एउटा आरोपको कुरा गरौँ है।
हजुर।
हजुरलाई आरोप लाग्छ नि बार बार राजावादी भनेर, स्पष्टीकरण दिनुहुन्छ?
म पहिलो कुरा चाहिँ नेपालवादी हुँ, दोस्रो कुरा म पृथ्वीवादी हुँ। र यो आरोप मलाई लागेको कारण के हो भने म जहिले पनि तिनजना व्यक्तिलाई कहिल्यै गाली गर्नु हुँदैन, गऱ्यो भने त्यसको डिएनए टेस्ट गरेर त्यो नेपाली होइन भन्छु। एउटा गौतम बुद्ध, अर्को पृथ्वीनारायण शाह र अर्को राजा महेन्द्र। त्यो कारणले गर्दा पश्चिमाले न्वारानको बल्लाएर सिद्ध्याउन खोजेको अहिले दुईटालाई छ, पृथ्वीनारायण शाहलाई र राजा महेन्द्रलाई। त्यो प्रायोजित छन् केही मान्छेहरू, केही मान्छेहरू चाहिँ अज्ञानले गरिराखेका छन्, केही मान्छे द्वेषले गरेका छन्, केही मान्छेहरू उनीहरूलाई ज्ञानेन्द्रको बुवा र हजुरबुवाको रूपमा हेर्छन्, ती द्वेषवादी मान्छे हुन्। तिनीहरूको नजरमा चाहिँ मैले महेन्द्रलाई र पृथ्वीनारायण शाहलाई माया गर्नु चाहिँ अपवाद भइदियो। केही मान्छे चाहिँ म गोर्खामा जन्मेँ, गोरखनाथको छत्रछायामा, गोरखकालीको छत्रछायामा मैले पृथ्वी के अरे गौतम बुद्धलाई माया गर्नु चाहिँ उनीहरूलाई नौटङ्की लाग्यो। म पारुहाङ र सुम्निमालाई माया गर्न सक्छु किनभने त्यो मेरो मुलुकको हो। मेरो मुलुक त यस्तो मुलुक हो, यहाँ मुन्दुम र त्रिपिटक यहीँ बन्यो, वेद यहीँ लेखियो, पुराणहरू यहीँ रचिए। यति सानो नेपालमा तिनवटा धर्मको स्थापना त यहीँ भयो। अहिले यसलाई विज्ञापन गर्ने काम कसले गरेको छ? मित्र राष्ट्रले गरेको छ। उसले भारतीय संस्कृति बनाइसक्यो, भारतीय धर्म बनाइदिइसक्यो, तर हामी चाहिँ यतातिर लागेनौँ। मैले यसलाई माया गर्दाखेरिमा प्रायोजित साथीहरूले जो बाहिरबाट प्रायोजित छन्, जो चाहिँ यसलाई बलियो भएको देख्न चाहँदैनन्, उनीहरू मैले सुम्निमा र पारुहाङलाई माया गर्दाखेरिमा यो चाहिँ गोर्खाको एउटा यस्तो मान्छे यता किन माया गर्नु पर्यो भनेर गाली गर्छन्। यसकै परिणति चाहिँ के हुन्छ भने खिचडी पाक्दा पाक्दै विनायकम प्रकुरुमाडो रचया माछा वानर भने जस्तो मैले बनाउन खोजेको गणेश उनीहरूले चाहिँ देखे हनुमान। फरक यहीँ पऱ्यो।
कस्तो मजाको स्पष्टीकरण। अब यहाँभन्दा आजबाट मलाई लाग्छ कसैले पनि हजुरलाई भन्नुहुन्न, हजुरले यति क्लियर पारिदिनु भयो। अब रियल स्टोरी टाइम एउटा सेगमेन्टमा जान्छौँ हामी।
हजुर।
प्रश्न सोध्छु, हजुरले एउटा मात्रै छान्नुपर्छ, व्याख्या गर्नु परेन, हामीले बुझ्छौँ आफै है।
कडा खालको पो रहेछ। हजुर।
धर्म कि कर्म?
एउटा मात्रै छान्नुपर्ने? कर्म नै प्रधान हो।
भाग्य कि प्रयास?
प्रयास।
परम्परा कि परिवर्तन?
परम्परा।
मौनता कि अभिव्यक्ति?
यो चाहिँ अब अवस्था हेरे कुनै कुनै छोड्न पाइने छैन।
छोड्ने इच्छा छ?
हजुर, यो चाहिँ छोडौँ।
शिक्षा कि अनुभव?
अब यो त शिक्षा नै हो।
मनोरञ्जन कि मनोवाद?
मनोवाद।
प्रेम कि जिम्मेवारी?
जिम्मेवारी।
नीति कि कार्यान्वयन?
कार्यान्वयन।
साह्रै मनपर्ने खाना के हो हजुरलाई?
मलाई असाध्यै बढी मनपर्ने चाहिँ गुन्द्रुक र मकैको भात।
ओहो।
किनभने म गोर्खैमा जन्मेँ, त्यो कारणले गर्दा हाम्रो गोर्खामा बाल्यकालमा जो बढी प्रयोग गरियो त्यो चाहिँ बढी मनपर्छ।
त्यही नै।
ढिँडो चाहिँ बाहुनको छोराले असाध्यै कम खानु पर्थ्यो, मनपर्ने त ढिँडो पनि हो, तर त्यो लत चाहिँ कहाँ लाग्यो भने मकैको भात र गुन्द्रुक, त्यो च्याख्ला, ओहो त्यो त बेग्लै स्वादको हुन्छ।
मकैको भातमा च्याख्ला भनिन्छ होइन? मान्नुहोस् न भोलि हजुर एकदमै सबल, सक्षम र सुन्दर युवती भएर उठ्नुभयो, के गर्नुहुन्छ होला?
पहिलो कुरा चाहिँ के छ भने महिलाले चाह्यो भने दुनियाँ परिवर्तन गरिदिन सक्छ। त्यस कारणले गर्दाखेरिमा यदि त्यो हुने हो भनेदेखि म पहिलो कुरा चाहिँ धर्मको नेतृत्व गर्थेँ। अहिले सबल महिलाले यदि धर्मको नेतृत्व गरेको भए अहिले पुरुषले जे जति धर्म गरेका छन् आश्रमवाला चाहिँ ठिकै छ, नत्र भने सबै व्यापारीकरण भइदियो। एउटा सबल महिला नेतृत्व भएर उठिदिएको भए महिला जाग्यो भनेदेखि उसले सन्तानलाई पनि जगाउँछ, श्रीमानलाई पनि बचाउँछ, जोगाउँछ। त्यो भएर जन्माउने र जोगाउने क्षमता केवल महिलामा छ। त्यो भनेको चाहिँ वासनामा फस्ने होइन, त्यो जीवन चाहिँ एउटा मार्ग देखाउनको लागि प्रयोग गर्थेँ होला जस्तो लाग्छ।
कस्तो महिमाका साथ हजुरले यसरी व्याख्या गर्नुभयो है, गर्व हुन्छ।
हजुर हजुर, तपाईँहरूको हातमा छ त्यो, प्रयोग गर्नुहोस्।
पक्का पनि। मानव संसार सकिँदैछ होइन, अन्तिम फोन कल कसैलाई गर्न पाउनुहुन्छ, कसलाई गर्नुहुन्छ?
हेर्नुहोस्, बुवा आमा नै त बुवा आमा नै हो, तर मेरो मनोभावमा चाहिँ मेरो हजुरबा अमिट छाप बनेर बस्नुभएको छ। त्यो कारणले गर्दाखेरिमा मेरो सन्तान पनि छ, श्रीमती पनि छ, मेरो बुवा आमा, बुवा त दुर्भाग्यवश मैले गुमाइसकेँ, आमा हुनुहुन्छ, त्यही पनि किन किन हजुरबाप्रतिको त्यो जुन अनुराग छ नि, त्यो भएको भएदेखि चाहिँ हजुरबा मैले कुन मन्त्र जपौँ भनेर सोध्थेँ होला त्यति बेला जस्तो लाग्छ।
उहाँलाई जान्छ। ओहो, सायद केही आइहाल्थ्यो कि।
अरू चाहिँ मलाई केही त्यो भन्दा पनि अब हजुरबा मैले चाहिँ के मन्त्र जप्नु पर्यो जसको कारणले गर्दाखेरिमा म सकेसम्म जन्म नै नपरोस्, जन्म नै परे पनि फेरि नेपालमा जन्म नपाउने त्यस्तो के मन्त्र छ त्यो मात्रै सुनाइदिनुहोस् भनेर सायद हजुरबालाई फोन गर्थेँ होला। मेरो पहिलो गुरु पनि उहाँ नै हो। त्यस कारणले गर्दा
कस्तो सुन्दर जवाफ। नियम कानुन तोड्नु भएको छ
जानेर त छैन, अन्जानमा त छ, धेरैचोटि छ।
अन्जानमा? माफी पनि माग्नुहुन्छ?
माफी चाहिँ सानोमा त मागिनँ, तर एउटा साथीसँग चाहिँ मैले 8-10 वर्ष अगाडि माफी नै मागेको छु। क्लास 8मा भएको एउटा घटना, त्यो चाहिँ त्यति बेला मिन प्रसाद पोखरेल सरले म्याथ पढाउनुहुन्थ्यो।
ए
अब म चाहिँ मामा घरमा बसेर पढेको, अलि पुलपुलिएको पनि, फेरि म अलिक सक्षम पनि थिएँ स्कुलमा, पढाइमा पनि मेरो राम्रै अवस्था थियो। अनि त्यो उटपट्याङ बेला उहाँको नाम चाहिँ हामीले ठुल्लाई राखेका थियौँ, मैले मात्रै होइन हामीले मिलेर राखेको हो त्यो। त्यसा कता कतै म पनि पढ्छु। सर बाहिर निस्किन लाग्नुभएको थियो, ए ठुल्लाई डस्टर छुट्यो भनेर मैले भने। सर आएर मेरो आडमा सीताराम पोखरेल भन्ने साथी थियो, नराम्रोसँग कुट्नुभयो भने चाहिँ मैले थियो। अनि सरलाई त्यो भ्रम परेर हो कि मेरो मामा पनि त्यही पढाउनुहुन्थ्यो, यसलाई कुटेर यसलाई तर्साउनुपर्छ भनेर हो कि मलाई केही गर्नु भएन, सीतारामलाई नराम्रोसँग कुट्नुभयो। त्यो पछाडि म बिबिएस पढ्न आएँ। त्यो साथी चाहिँ उता कोरिया गए, राम्रो कमाइ धमाइ गरेर अहिले काठमाडौँमा राम्रै गरेका छन्। त्यो पछाडि उनी कोरियाबाट आएपछि मैले सीताराम हेरेँ यार, मैले त साह्रै नराम्रोसँग तँलाई, मलाई यति पोलो यति पोल्यो कि मैले त्यो अरू त मैले अब बाल्यकालमा गरेको हजुरबासँग हजुरआमासँग त्यो पाटो त अर्को भइहाल्यो, मैले त्यो जघन्य अपराध गरेको थिएँ, त्यो गरेको थिएँ। पछि मैले माफी मागेँ, हे यार त त्यो बेलाको कुरा कस्तो तेरो दिमाग के सोचेको तैँले भनेर उसले सम्झायो। होइन यार मलाई त रातभरि निन्द्रा लाग्दैन यो कुरा सम्झेर अझै भने। हुन पनि बेला बेलामा मलाई त्यसले झसक्क झसक्क पोल्थ्यो हो एकदमै।
आत्मआलोचना है कति महत्त्वपूर्ण
अनि मैले उसलाई भने, त्यो पछाडि मैले त्यस्तो सम्झेर विगतको गल्ती सम्झेर निन्द्रा नलागिने चाहिँ केही पनि छैन।
छैन। मनलाई शुद्ध पारिसक्नु भएको छ त्यसो भए प्रयासमा।
हजुर होइन, प्रयत्नमा छु, पारिसके भए म गृहस्थमा रहन्थिनँ, म अन्त्य पुगिसकेका हुन्थेँ।
ठिक छ। यस्तो कुनै साथीभाइ हुनुहुन्छ जोसँग सम्बन्ध छ, मनको सम्बन्ध, तर सम्पर्क संवाद हुन सकेका छैन, त्यसलाई चाहिँ भेट्न पाए, एकचोटि देख्न पाए हुन्थ्यो नि, के छ होला त्यसको स्थिति भन्ने लागे जस्तो कोही साथी हुनुहुन्छ?
धेरै हुनुहुन्छ। त्यो मध्येमा एउटा भोला, अब हाम्रो त्यति बेला त नेपाली अहिले पनि लेख्ने चलन छ, भोला नेपाली भन्ने, उनी मेरा सानोको मित हुन् कक्षा 3 का।
हजुर
अनि त्यो पछाडि उनीहरू बसाइँसरै अथवा के गरे मलाई थाहा भएन, अलिक हाम्रो गाउँ फरक फरक थियो, एक प्रकारको मित पनि हुन् उनी।
हजुर,
अनि खुर्पाजुङ भन्ने ठाउँ नजिकै बस्थे उनी। अनि भोला नेपाली भन्ने चाहिँ बेला बेलामा मलाई मनमा आउँछ, गाउँमा गएको बेलामा भेट्न पाए हुन्थ्यो जस्तो।
सम्झिन भेट्न पाए हुन्थ्यो जस्तो लाग्छ।
तर गाउँमा ठ्याक्कै गयो, दसैँको बेलामा गयो, टिको लगायो फेरि फर्क्यो। तर गाउँ जाने बेलामा म उनलाई प्राय सम्झिराखेकै हुन्छु।
सम्झिनुहुन्छ। रियल स्टोरी टाइममा हुनुहुन्छ, हेर्दै हुनुहुन्छ भने भोला नेपालीजी एकचोटि सम्पर्कमा आउनुहोस् भन्न चाहेँ। अन्तिम प्रश्न, मलाई केही भन्नुहोस् न भन्यो भने के भन्नुहुन्छ होला अहिले?
मलाई केही भन्नुहोस् न भनेर मलाई ए हजुरलाई?
हजुर, मेरो लागि। हजुर।
हजुरको एङ्करिङ कला चाहिँ राम्रो लाग्यो पहिलो कुरा। अनि शालीन भएर मजासँग बोल्न दिने जुन धारा प्रवाह रूपमा धेरै जस्तो धेरै इन्टरभ्यूमा जाने मौका मिल्यो। तपाईँसँग त्यो पहिलो एपिसोड पनि हो, अलिकति लम्बियो पनि, अझ यो पहिले पनि हुन्थ्यो। यो मेरो चाहिँ एउटा पृथ्वीनारायण शाह सम्बन्धी आर्टिकल लेखेर एउटा कसैलाई दिनुपर्ने थियो, अनि थोरै अन्य अनुसन्धानका काम भएर त्यो कारणले गर्दाखेरिमा चाहिँ तपाईँको जुन बोल्ने कला, धारा प्रवाह, त्यो समाजलाई चाहिने कुरा अथवा सुनाउन पर्ने कुरा आनन्दसँग सुनेर बिचमा कुरा नकाटिकन जुन अन्तर्वार्ता लिनुहुँदो रहेछ त्यो कुराले चाहिँ मलाई खुब आनन्द लाग्यो। अर्को चाहिँ जति कुनै पनि अब अरूसँग के हुनुहुन्छ, मसँग चाहिँ छिट्टै फ्यामिलियर हुनुभयो, तपाईँसँग त फ्यामिलियर भयो भने कुरा गर्न एकदम सजिलो हुन्छ। फ्यामिलियर हुने कला पनि गजब लाग्यो। यो दुईवटा कुरा चाहिँ मलाई आनन्द लाग्यो हजुरसँग।
धेरै धेरै धन्यवाद।
हस्, यो मौका दिनुभयो यहाँलाई र यहाँको युनिटलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तर कुरा गर्न बाँकी यति धेरै कुरा छ हजुरसँग, ज्ञानको भण्डार हुनुहुन्छ हजुर। फेरि अर्को यसै गरी सबै छिट्टै मिलोस् भन्ने कामना।
म प्रयत्न गर्नेछु।
हस्, धेरै धेरै धन्यवाद।
हस्।
आज हामीसँग हुनुहुन्थ्यो हरिप्रसाद सोडारीज्यू, जोसँग मैले भनि नै हालेँ छुट्टिन मन छैन, न मलाई न हजुरहरूलाई, तर समयका बावजुद हामी छुट्टिँदैछौँ। उहाँसँगको यो कुराकानी कति धेरै चिजहरू जो दिमागमा बसेका, सुनेका तर के हो भनेर स्पष्ट नभएका त्यो चिजहरू पनि आज स्पष्ट भयौँ। अनि तपाईँले यो छुटाउनु भयो नि, यो चाहिँ किन नसोध्नु भएको भन्ने लागेको छ भने त्यो मलाई कमेन्टमा लेखेर पठाउनु होला। नोट गरेर अर्कोचोटि उहाँलाई मजाले सोध्नेछु अनि हामी अझै क्लियर हुन पाउँछौँ। कस्तो लाग्यो कुराकानी? रियल स्टोरी टाइममा हुनुहुन्थ्यो, साथ दिनुभयो। हामीलाई रिपिटेडली फेरि पनि हेर्न सक्नुहुन्छ। लाइक गर्न, सेयर गर्न, कमेन्ट गर्न नबिर्सिनुहोला। उहाँ जस्तै विशिष्ट व्यक्ति अरू को आइदिए हुन्थ्यो जस्तो लाग्छ, त्यो पनि लेखेर पठाउनुहोला। म प्रयास गर्दै गर्छु, हेर्दै रहनुहोला। आजको समयको लागि।